रिभिजन आज म थोरै रिभिजन गरेर तपाईहरुको कोर्स अगाडि बढाउँदैछु। रिभिजन मार्फत कोर्स अगाडि बढाउँदैछु म तपाईहरुलाई आज है त। रिभिजन मार्फत बोर्ड देखिएको छ हैन त? म थोरै रिभिजनबाट जाँदैछु आज, तपाईहरुलाई लाभान्वित हुन्छ यो। शिक्षक सेवा आयोगका काम कर्तव्य अधिकारको बारेमा मैले एउटा ऊ बनाउँदैछु। देख्नु भएको छ बोर्ड? एक दुईजनालाई को होस् दियो त, अलिकति हल्ला नगर्ने।
हजुर सर, देखिया छ।
देखिया छ है?
हजुर हजुर।
आज मैले रिभिजन मात्रै गराउँदैछु तपाईँलाई सजिलो होस् भनेर। शिक्षक सेवा आयोगले मुख्य तीनवटा काम गर्छ। कतिवटा काम? तीनवटा मुख्य काम। के? एउटा के सम्बन्धी? एउटा हो अध्यापन अनुमति पत्र, अनि आयोगको खुल्ला विज्ञापन, शिक्षक छनौटका लागि खुल्ला के? खुल्ला विज्ञापन अर्को काम गर्ने। तीनटा काम गर्छ है, तपाईँहरू जान्नु होला। मुख्य तीनटा काम, एउटा अध्यापन अनुमति पत्र सम्बन्धी काम, एउटा खुल्ला विज्ञापन सम्बन्धी काम, अर्को काम शिक्षक आन्तरिक बढुवा सम्बन्धी काम। यति भएपछि तपाईँहरूले बिर्सिनुहुन्न भन्ने तरिकाले बनाइदिँदैछु कि मैले। मुख्य गरी शिक्षक सेवा आयोगले कतिवटा काम गर्छ? तीनटा। एउटा अध्यापन अनुमति पत्रको काम, अर्को खुला विज्ञापन सम्बन्धी काम, अर्को आन्तरिक बढुवा सम्बन्धी काम। अध्यापन अनुमति पत्र सम्बन्धी तीनवटा काम गर्छ यसले। एउटा अध्यापन अनुमति पत्रको के निर्माण, पाठ्यक्रम निर्माण, अर्को परीक्षा सञ्चालन, अर्को अध्यापन अनुमति पत्र वितरण। अध्यापन अनुमति पत्र वितरण, अर्को खुल्ला विज्ञापन सम्बन्धी यसले तीनटा काम गर्छ। खुल्ला विज्ञापन सम्बन्धी यसले कतिवटा काम गर्छ? तीनटा काम गर्छ। यसको के गर्ने? पाठ्यक्रम निर्माण, यसको पनि परीक्षा सञ्चालन, परीक्षा सञ्चालन, शिक्षक छनौट र सिफारिस। शिक्षक छनौट पनि गर्ने, शिक्षक छनौट भनेपछि भयो ल, शिक्षक छनौट र सिफारिस। अब आन्तरिक बढुवा सम्बन्धी पनि ठ्याक्कै त्यस्तै तिनवटा काम। आन्तरिक बढुवा सम्बन्धी ठ्याक्कै तिनवटा काम, एउटा पाठ्यक्रम निर्माण, परीक्षा सञ्चालन, सिफारिस गरिएकालाई बढुवा नियुक्ति भने नि भयो। सिफारिस भएकालाई नियुक्ति। र यो बाहेक शिक्षक सेवा आयोगले अर्को काम पनि गर्छ। यो बाहेक शिक्षक सेवा आयोगले सम्बन्धमा मन्त्रालयले सुझाव, बाहेक शिक्षकका सेवा सुविधा सम्बन्धमा मन्त्रालयलाई के दिने, सुझाव दिने काम पनि गर्छ। लेख्दै जानुहोस् है। अर्को ऐन नियम जाँचबुझ, यो पनि गरेको हुन्छ। र अर्को हुन्छ ल, यसरी पढ्दा सम्झन सजिलो होला तपाईँहरूलाई भन्न ठान्छु मैले। उजुरी परेको अवस्था बाहेक उत्तर पुस्तिका, उजुरी परेको अवस्था बाहेक भन्नुभयो, उजुरी परेको अवस्था बाहेक उत्तर पुस्तिका एक वर्षपछि धुलाई। यसलाई राम्रो बनाउँछु। तपाईँहरूलाई मैले आज यस्तो मिठो तरिकाले जानकारी गराइदिँदैछु। मैले हिजो फिजिकल क्लास पढाएपछि यो आइडिया आयो, तपाईँहरूलाई सेयर गरेँ अहिले है त। ठिक छ?
ठिक छ सर, राम्रो छ।
हिजो मैले फिजिकल क्लास पढाउँदाखेरि ठ्याक्कै यो आइडिया आयो, तपाईँहरूलाई अहिले मैले सेयर गरेँ। अब यति हेरेपछि नजान्ने कुरै छैन यहाँ। म थोरै डिस्क्रिप्सन गर्छु, यो रिभिजन हो है। एकदम यस्तो मिठो मिठो तरिकाको छ यो, हेर्नुहोस् त। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार कतिमा उल्लेख छ? शिक्षक सेवा आयोग नियमावलीको
4।
नियम 4 मा। शिक्षक सेवा आयोगमा कति समय कति सदस्य समिति हुन्छ?
3 सदस्य।
3 सदस्य हो। शिक्षक सेवा आयोगले गर्ने मुख्य तीनटा काम के के हुन्? मुख्य तीनटा काम, एउटा अध्यापन अनुमति पत्र सम्बन्धी गर्ने काम, अर्को के सम्बन्धी गर्ने काम?
खुल्ला विज्ञापन, खुल्ला विज्ञापन,
खुल्ला विज्ञापन सम्बन्धी गर्ने काम, अर्को के?
आन्तरिक बढुवा।
आन्तरिक बढुवा हो। यो तीनटा काम मुख्य शिक्षक सेवा आयोगले तीनटा काम गर्छ, यो थाहा पाउनु है त। अनि शिक्षक सेवा आयोगको तीनटा काम अन्तर्गत सुरुमा अध्यापन अनुमति पत्र सम्बन्धी के काम गरिनेछ त? यता सुन्नु साथीहरू, शिक्षक सेवा आयोगले शिक्षक सेवा आयोगको पाठ्यक्रम निर्माण, शिक्षक सेवा आयोगले परीक्षा सञ्चालन, अध्यापन अनुमति पत्रको वितरण हो। अध्यापन अनुमति पत्र सम्बन्धी तीनटा काम गरिनेछ, पाठ्यक्रम निर्माण, परीक्षा सञ्चालन, अन्न अध्यापन अनुमति पत्र वितरण। यसरी नै खुला विज्ञापन सम्बन्धी तीनटा काम के के गरिनेछ? पाठ्यक्रम निर्माण, परीक्षा सञ्चालन, शिक्षक छनौट र सिफारिस। शिक्षक छनौट र के सिफारिस। अनि आन्तरिक बढुवा अन्तर्गत शिक्षकको आन्तरिक बढुवा अन्तर्गत पाठ्यक्रम निर्माण, परीक्षा सञ्चालन, सिफारिस भएकालाई के नियुक्ति। कुरो बुझियो है त। अनि अब यसको यो बाहेक मुख्यतः यी तीनटा काम हुन्, अध्यापन अनुमति पत्र, खुला विज्ञापन र आन्तरिक बढुवा सम्बन्धी काम। यो बाहेकका अरू तीनवटा काम थप छन्। के छन्? शिक्षकका सेवा सुविधा सम्बन्धमा मन्त्रालयलाई के दिने? सुझाव दिने काम एउटा रहेछ। एउटा ऐन नियम प्रभावकारिताको के गर्ने रहेछ? जाँचबुझ गर्ने अर्को काम रहेछ। अर्को उजुरी परेको अवस्था बाहेक उत्तर पुस्तिका एक वर्षपछि के गर्ने? धुलाई गर्ने अथवा के गर्ने? नष्ट गर्ने काम के को रहेछ? शिक्षक सेवा आयोगको रहेछ। यस्तो मिठो तरिकाले भनिदिएको छ तपाईँहरूलाई। ल हेर्नु त कति प्रभावकारी। यति भएपछि तपाईँहरू शिक्षक सेवा आयोगको काम महत्त्वपूर्ण क्वेसन पनि हो है। वीरबहादुर तामाङजीको हात ठडिएको ठडियै भयो, के कन्फ्युज त केही भयो जस्तो लाग्दैन। लो गर्नुहोस् हात।
सर, यो इक्जाममा क्वेसन सोद्धाखेरि शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकार तिनटै सोध्छ कि एउटा मात्रै सोध्छ सर?
अहिले लास्टमा त्यो भनेको एउटै, यो सबै काम पनि यही भित्र पर्यो, कर्तव्य पनि यही भित्र पर्यो, अधिकार पनि यही भित्र पर्यो। के को अधिकार हो? अध्यापन अनुमति पत्रको पाठ्यक्रम निर्माण गर्ने परीक्षा एउटै हो कि यो?
ए हस् सर, thank you.
यो वीरबहादुर तामाङजीले असाध्यै हात ठडाउनु भयो, समस्या के परेछ? यो को होस् देऊ त? ए ठिक छ, ठिक छ, ल यही हो काम कर्तव्य अधिकार। ठ्याक्कै यो नियमावलीको कतिमा? चारमा भए बमोजिमको हो। ल यति भएपछि नबुझ्ने ठाउँ कहीँ छ? यसरी नै लेख्नुपर्छ सर इक्जाममा? होइन, यो त पढ्नका लागि सजिलो बनाइदिएको हो। लेख्ने त कसरी? यसरी। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार नियम 4 मा उल्लेख छ हो। मुख्यतया शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार निम्न प्रकार छन्। नम्बर 1, शिक्षकहरू शिक्षक अध्यापन अनुमति पत्र सम्बन्धमा पाठ्यक्रम निर्माण गर्ने, परीक्षा सञ्चालन गर्ने र अध्यापन अनुमति पत्र वितरण गर्ने। नम्बर 2, शिक्षक सेवा आयोगको खुला हो शिक्षक छनौटका लागि खुल्ला विज्ञापन गर्ने हो, जस अन्तर्गत खुल्ला विज्ञापनको पाठ्यक्रम निर्माण गर्ने, परीक्षा सञ्चालन गर्ने र शिक्षक छनौट गरी सिफारिस गर्ने। शिक्षकको आन्तरिक बढुवा अन्तर्गत आन्तरिक बढुवाको लागि पाठ्यक्रमको निर्माण गर्ने, परीक्षा सञ्चालन गर्ने र सिफारिस भएकालाई के गर्ने, नियुक्ति गर्ने। यसै अनि अर्को नम्बर हो, शिक्षकका सेवा सुविधा सम्बन्धमा मन्त्रालयलाई के दिने, सुझाव दिने। अर्को नम्बर, ऐन नियमको प्रभावकारिता कसरी लेख्ने भन्ने त सधैँ लेखाइदिइरहेको छु त, हेरी यसरी लेख्ने भनेर लेखाइदिए होइन, लेख्ने तरिका। ल, शिक्षकका ऐन नियम र प्रभावकारिताको के गर्ने, जाँचबुझ गर्ने हो। उजुरी परेको अवस्था बाहेक उत्तर पुस्तिका एक वर्षपछि के गर्ने, धुलाई गर्ने, नष्ट गर्ने। अब यति सजिलो तरिकाले भन्दाखेरि यसरी नै लेख्ने हो सर इक्जाममा भन्नुभयो, फेरि अर्को बुझ्नुभयो। एकदम यहाँभन्दा क्लियर हुने ठाउँै छैन। अब जसरी लेख्नुहुन्छ लेख्नुहोस्। अब
बुझ्यो सर, धेरै बुझ्यो।
यसरी लेख्ने होइन कि, त पढ्न सजिलो भएन। यसरी यही पढेको कुरालाई त बुझाएको लेख्ने, यही कुरा त लेख्ने, यहाँभन्दा एउटा थप्नु पनि पर्दैन, यसैलाई मिलाएर लेख्ने हो। ल, साह्रै सोझो दिमाग लगाउनुहुन्छ कहिले कहिले त। ल, म अब गएँ अर्को पेपर अर्कोमा है त, हुन्छ। ल।
सर।
हजुर भन्नुहोस्। भन्नु भन्नु।
सर, आजको यो टपिक्स रिभिजन, आजको टपिक्स रिभिजन एकदम मन पर्यो होइन सर?
हजुर
अनि जस्तै यस्तै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ सरले यस्तै टाइम टाइममा हामीलाई रिभिजन गराउनु हुँदा अझै हामीलाई सम्झने क्षमता हुन्थ्यो सर भन्ने मलाई आजको क्लासबाट लाग्यो सर। जस्तै अब यो शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार पनि इम्पोर्टेन्ट भन्नुभयो होइन सर?
ठिक छ, एकदमै इम्पोर्टेन्ट क्वेसन हो।
अनि त्योभन्दा अगाडि अब विद्यालय शिक्षा सम्बन्धी त्यो विद्यमान व्यवस्थामा पनि कुनै इम्पोर्टेन्ट होला होइन सर? त्यो के सातौँ संशोधन के भन्नुभएको छ नि होइन सर?
एकदम सातौँ संशोधन इम्पोर्टेन्ट छ।
तिनीहरू पनि त्यस्तै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरूलाई सरले टाइम मिलाएर यसरी रिभिजन गराइदिनु हुँदाखेरि हामीले अब बिर्सिन लागेको कुराहरू पनि अलिकति सम्झने ज्ञान हुन्छ कि जस्तो लाग्न थाल्यो सर।
यो त एकदमै राम्रो तरिका हो सम्झनाका लागि, हो कि होइन?
हजुर सर, राम्रो छ सर।
योभन्दा बेस्ट उपाय नै छैन। हेर्नु, हिजो मैले फिजिकल क्लास पढाउँदाखेरि यो आइडिया आयो क्या माइन्डमा,
हजुर।
र सबै विद्यार्थी
जस्तै त्यो सर, त्यो सिकाइका सिद्धान्तहरू होइन सर, तिनीहरू पनि इम्पोर्टेन्ट छ भन्नुभएको छ होइन?
सिकाएको सिद्धान्त त मैले यस्तो मिठो तरिकाले पढाइदिएँ।
तिनीहरू पनि ठिकै छ, तर पनि अब घरिघरि यस्तो बिच बिच टाइममा चाहिँ रिभिजन हुँदाखेरि चाहिँ हामीलाई पनि अलिक सजिलो हुन्छ कि भन्ने नि सर।
यो मैले अफ गरिदिएँ है त, अर्कोमा जाउँ है त।
हुन्छ सर।
रिभिजनतिरै जाउँ क्या आज चाहिँ एकदम महत्त्वपूर्ण महत्त्वपूर्ण दुई तिनवटा क्वेसन रिभिजन गर्ने है।
हुन्छ सर।
नातिन सरू केही फरक पर्दैन, कोर्स सिद्धिन्छ, हुन्छ
हुन्छ सर।
हुन्छ। यो महत्त्वपूर्ण महत्त्वपूर्ण एउटा दुईवटा क्वेसनहरू आज मैले रिभिजनतिर गएँ है त।
हुन्छ सर, रिभिजनै गरौँ।
ल, तपाईँहरूको चाहना बमोजिम त्यही गर्ने। यो त बुझ्नुभयो होइन, यहाँभन्दा क्लियर गराउने ठाउँै छैन। हेर्नु अब अहिले कसरी बुझ्नुभयो, यसरी नै लेख्ने सर इक्जाममा भन्नुभयो कसले हो है।
यहाँभन्दा क्लियर बनाउने ठाउँै छैन। पछि पढेर आफूले बुझ्नुभयो भने अनि आफै हाँस्नुहुन्छ, राम्रोसँग बुझ्नुभयो भने आफै हाँस्नुहुन्छ कि अहिले प्रश्न सोध्ने साथी।
सर। Hello sir.
हजुर,
यो छ नि, उजुरी परेको अवस्था बाहेक उत्तर पुस्तिका एक वर्ष पछि के भन्नुभएको त्यहाँ मैले बुझ्न सकिनँ सर।
नष्ट गर्ने, नष्ट, धुलाई छ त्यहाँ शब्द,
नष्ट होइन सर, घिउ के भन्नुभएको नि त्यहाँ पछि डट के लाई भन्नुभएको छ?
धुलाई भन्नुभयो।
धुलाई क्या, धुलाई भनेको नष्ट गर्नु क्या, धुलाई भन्ने शब्द दिएछ क्या त्यहाँ हाम्रो के अरे शिक्षक सेवा आयोगको नियमावलीमा।
धुलाई हो। हजुर हुन्छ सर।
त्यो धुलाई भनेको नेपालीमा त्यसको अर्थ के हो रे?
नष्ट पार्नु।
नष्ट गर्नु, नष्ट गर्नु, नष्ट।
नष्ट।
इम्पोर्टेन्ट क्वेसनहरूले म आज गराउँछु। एउटा क्वेसन मैले पढाएको थिएन होला, विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रियालाई तपाईँहरू मैले आज कहिले कहिले सोध्न सक्छ। विद्यालय व्यवस्थापन समितितिरै गएँ है त म। ल अर्को कुरा है, को होस्ट प्लिज भन्नुभएको छ, उमा लामालाई को होस्ट देऊ त। म आज रिभिजनतिरै जाँदैछु, महत्त्वपूर्ण क्वेसनहरू रिभिजन गर्दैछु मैले।
Hello sir.
हजुर, अब धेरै नसोध्नुहोस् है, अब मलाई फेरि मेरो क्रिएटिभ माइन्ड आउट हुन्छ।
सर यसमा
एक अन्तिममा सोध्ने अब सबै साथीहरूले क्वेसन अन्तिममा सोध्ने।
हस् हस्।
म आज रिभिजनतिर मात्रै जाँदैछु। शिक्षा ऐन 2028 अनुसार म आज रिभिजन रिफ्रेस मात्रै गर्छु, नआत्तिनुहोस्, आनन्द तरिकाले, हल्का तरिकाले, धेरै बोझ लिएर होइन, कम्फर्टेबल तरिकाले लर्निङ गर्न सक्नुपर्छ। शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालय हो, विद्यालय व्यवस्थापन समितिको यो आयोग पढ्ने हुनुहुन्छ भने त झनै एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो, किनकि यहाँबाट एउटा एक नम्बरको क्वेसन यहीँबाट आउने शिक्षा ऐनबाट। ल, शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया लेख्नुहोस् है। विद्यालय हो, विद्यालय व्यवस्थापन समितिको गठन सम्बन्धी व्यवस्था व्यवस्था कतिमा छ? शिक्षा ऐनको नियम कतिमा?
12 12 कति हो?
गुड, नियम 12 मा। गुड। हो, यस्ता कुराहरू सम्झिनु भयो भने एकदम सजिलो हुन्छ। अब गठन प्रक्रिया लेख्दैछु मैले। यसरी पढ्नुपर्छ, यसरी क्या हामीले फ्रेमवर्क बनाएर पढ्न सक्नुपर्छ क्या। तपाईँहरूले खालि भाषा मात्रै पढे यसो हेरे किताब यसो हेऱ्यो भाषा अँ अँ गरे अनि यसरी कसरी सम्झिन्छ? यस्तो फ्रेमहरू बनाएर पढ्नु न, कहिले नि बिर्सिन्न। खै हामी किताब पनि हेर्दैनौँ, केही हेर्दैनौँ, फेरि सिधै यही फ्रेम पढा, यही फ्रेम एकपटक बनाइयो भने सम्झिन्छ, एकपटक फ्रेम बनायो भने सम्झिन्छ। कहिले कहिले आवश्यक पऱ्यो भने मात्रै किताब हेर्ने, भने किताबै नहेरी पढाउँछु मैले। यहाँ मेरा विद्यार्थी भाइ बहिनीहरू कति हुनुहुन्छ होला यहाँ, होइन? मैले किताबै नहेरी पढाउने मेरो हेबिट छ जहिले पनि क्लासमा म, किनकि पहिल्यै पूर्व तयारीका साथ गएको हुन्छु क्या कक्षामा। कोही छ मेरो विद्यार्थी? मेसेज गर त। मैले कहिल्यै पनि किताब नहेरी पढाउने हेबिट थियो क्या मेरो, किनकि म पहिल्यै मेहनत गरेर जान्थेँ र मलाई कुन पेजमा के छ भन्ने कुरा कण्ठै हुन्थ्यो। रोशनी रहेछ होइन? ल ठिक छ। अब यता हेर्ने, विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया। सुरुमा 4 जना हुन्छन्। 4 जनालाई कसले छान्छ त?
अभिभावकहरू मध्येबाट।
हो, अभिभावक मध्येबाट छनौट। अभिभावकहरूले आफू मध्येबाट के गर्ने हुन्? छनौट गर्ने हुन्। त्यसमा के हुन्छन्? 4 जना मध्ये
दुईजना महिला हुन्छन्,
2 जना अनिवार्य महिला, 2 जना अन्य, 2 जना महिला, महिला भनेको बोल्नु, 2 जना महिला प्लस 2 जना अरू कोही जो हुन पनि सक्छ। थाहा पाउनुभयो? गठन प्रक्रियामा सुरुमा अभिभावकहरू भेला भएर अभिभावकले कतिजना मान्छे छान्छन्? 4 जना।
चारजना,
ती 4 जना मध्ये 2 जना महिला, 2 जना अन्य भनेको महिलै हुन पनि सके त्यही 2 जना भित्र 4 जना सबै महिला हुन पनि सक्छन् नि। 2 जना महिला अनिवार्य हुनु पर्यो, 2 जना पुरुष भयो भने भयो, महिला भयो भने भयो, जो भयो भने भयो।
दुईजना महिला सहित भन्नु पर्यो।
2 जना महिला सहित 4 जना है। अर्को म सजिलो अवस्थामा भन्दैछु, वडाध्यक्ष वा वडाध्यक्षले सिफारिस गरेको के
व्यक्ति,
व्यक्ति हुँदैन
वडा सदस्य,
हो, वडा सदस्य एकजना। गठन प्रक्रिया एकदम इजी तरिकाले भनिदिँदैछु मैले। अर्को यहाँ एकछिन बाँकी राखौँ, 4 5तिर जाउँ। हो, यो वडा सदस्य भनेको यो सदस्यको उम्मेदवार हो, यो सदस्य। अब यहाँ आयो सदस्य सचिव को हुन्छ?
प्रधानाध्यापक,
प्रधानाध्यापक हो। अनि यहाँ सदस्य अर्को को हुन्छ?
के
सदस्य अर्को को हुन्छ?
दाताहरू के भन्छ त्यो जसले चाहिँ
होइन,
शिक्षक
तपाईँलाई अलिकति कन्फ्युजन हुनुपर्छ। शिक्षक प्रतिनिधि
प्रतिनिधि, शिक्षक प्रतिनिधि एकजना हो सर, शिक्षकहरू मध्येबाट छानी पठाएको एकजना।
हो, शिक्षकहरूले छानी पठाएको एकजना प्रतिनिधि, शिक्षक प्रतिनिधि।
हो। अनि अर्को
अन्त शिक्षा त्यहाँ चाहिँ के भन्छ
एकजना लेख्नै परेन त्यो चारजना लेख्नु, अरू एक एकजना यसो है।
शिक्षा प्रेमीहरू
हो, मनोनित दुईजना के
त्यो विद्यालय त्यो चारजनाले छान्ने हो सर, यसलाई के सबैले छान्ने हो?
भन्दैछु म, भन्दैछु, यता सुन्नुहोस्। मनोनित को को भए? शिक्षा प्रेमी, चन्दादाता लगायतका। हाम्रो दुईजनालाई के गर्ने? मनोनित गर्ने। त्यहाँ के हुनपर्छ? दुईजना मनोनित गर्दा एकजना महिला अनिवार्य प्लस कति हुन पर्यो? एकजना मनोनित गर्दा। ल अब फेरि एकपल्ट गठन प्रक्रिया राम्रोसँग बुझ्नु होला है। मैले त यस्तो क्लियर भनिदिएको छु, हेर्नु, मैले आफूले बुझेको कुरा मलाई बुझाउन केही समस्या हुँदैन। सुन्नुहोस् है, तपाईँहरूले एकपटक सार्नुभयो, मित्रहरूले सार्नुभयो
हजुर सर,
कि सार्दै हुनुहुन्छ?
सारिसक्यो हो सर, अरू साथीहरूको होला।
ल ठिक छ, भयो सर भन्नुभयो है। शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया लेख्नुहोस्। यो त सबैले आउन नि सक्छ नि सर, कहिले कहिले एकदम विद्यालय व्यवस्थापन समितिलाई एकदमै महत्त्वपूर्ण भन्छ। यो प्राविलाई निमावि मावि सबैले आउन सक्ने क्वेसन हो है। कहिले कहिले स्टेट क्वेसन सोध्नु पनि सक्छ, एउटा दुईटा हो। यहाँ यसमा मार्क्स राम्रो आउँछ। सुन्ने, यो त तपाईँहरूको प्रावि निमाविलाई दिन परीक्षा दिँदै हुनुहुन्छ भने पनि यो एकदमै महत्त्वपूर्ण छ आयोगका लागि पनि। विद्यालय व्यवस्थापन समितिको गठन सम्बन्धी व्यवस्था शिक्षा ऐनको नियम कतिमा उल्लेख गरिएको छ? 12मा उल्लेख गरिएको छ भनेर भन्नु पर्यो हो। कतिमा उल्लेख गरिएको छ नि? 12मा उल्लेख गरिएको छ। अनि नियम 12 अनुसार शिक्षक सेवा के अरे विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया निम्नानुसार छ भन्नु पर्यो। निम्नानुसार एकमा के भन्नु पर्यो? अभिभावकहरू मध्येबाट हो दुईजना महिला सहित कतिजना? चारजनालाई छनौट गरिने व्यवस्था एक नम्बरमा। कुरो बुझ्नुभयो? अभिभावक मध्येहरूबाट दुई महिला सहित चारजना छनौट गर्ने व्यवस्था। कति सदस्य भयो हेर्नु नि यहीँ हो। अनि सुन्नुहोस्, वडा अध्यक्ष वा नगरपालिकाले के गरेको? मनोनित गरेको वडा सदस्य मध्येको एकजना, त्यो के भयो? सदस्य होइन। त्यसपछि यो मनोनित एकछिन छोडिदिउँ। शिक्षकहरूले छानी पठाएको छनौट गरेको एकजना शिक्षक प्रतिनिधि हो।
यसलाई हामीले पदेन भन्न सकिन्छ सर?
सकिन्न, एकछिन पदेनको अर्थ म बताउँदैछु अहिले, एकैछिन।
शिक्षक पद हजुर
त्यो पदेन 6 9 2 आउँदैछ अहिले।
ओके,
अनि सदस्य सचिवमा प्रधानाध्यापक, सदस्य सचिवमा प्रधानाध्यापक, बुझ्नुभयो नि? सदस्य सचिवमा के भयो? प्रधानाध्यापक। यो कुरो बुझ्नु पर्यो हामीले है।
यो पदेन सदस्य भनेर त वडा अध्यक्षले भन्ने होइन सर?
एकैछिन, एकैछिन न, एकैछिन, म पदेन र छनौट सम्बन्धी आउँदैछु क्या, नआत्तिन्न तपाईँ। अब कति सदस्य भनेर लेख्नुभयो भने त कति इजी छ। कति सदस्य? चारजना छानी पठाएका चारजना भयो हो, एकजना वडा अध्यक्ष पाँचजना भयो, दुईजना मनोनित गरेर। अब यिनै यी बाहेकका कसले? चारजना अभिभावक, एकजना वडा अध्यक्ष, एकजना शिक्षक प्रतिनिधि अनि सदस्य सचिवले दुईजनालाई के गर्ने हो? हो, ती सातजना मिलेर दुईजना मनोनित गर्ने हो। यो पनि बुझ्नु होला। ती सातजना मिलेर के गर्ने
दुईजनालाई छनौट गर्ने।
हो? गुड। यी कतिजना मिलेर? यी चारजना अभिभावक, यो एकजना वडा अध्यक्ष, यो शिक्षक प्रतिनिधि अनि यो प्रधानाध्यापक मिलेर, यी मिलेर अरू दुईजनालाई मनोनित गर्ने हो है त। यो कुरा तपाईँले बुझ्नुपर्छ। धेरै कुरा बुझ्नु छ यहाँ गठन प्रक्रियामा हो। अब तपाईँले लेख्ने यो क्वेसनको एन्सर त कसरी लेख्ने? फेरि एकपल्ट सुन्नुहोस्, यो क्वेसनको एन्सर कसरी लेख्ने? विद्यालय व्यवस्थापन समितिको गठन सम्बन्धी व्यवस्था शिक्षा ऐनको नियम 12मा उल्लेख छ, जसको गठन प्रक्रिया निम्न प्रकार छन् भनेर लेख्ने हो। अभिभावकहरूले होइन दुई महिला सहित चारजना छनौट गर्ने एक नम्बरमा, दुई नम्बरमा हो विद्यालय स्थान भएको वडा अध्यक्ष वा गाउँ अथवा नगर विकास समितिले मनोनित गरेको एकजना वडा सदस्य हो। यसै गरी हो दुईजना शिक्षाप्रेमी चन्दादाताहरूबाट एकजना महिला सहित दुईजना के गर्ने, विद्यालय व्यवस्थापन समितिले मनोनित गर्ने। अनि अर्को शिक्षकहरूले छनौट, शिक्षकहरू मध्येबाट शिक्षकहरूले छनौट गरेर के गर्ने हो, शिक्षक प्रतिनिधि व्यवस्थापन गर्ने। अर्को सदस्य सचिव प्रधानाध्यापक। अब यहाँ तपाईँहरूले धेरै कुरा यहाँ बुझ्नु भएको छैन। पहिला महिला कति हुने रहेछन्?
3।
महिला सङ्ख्या कति रहेछ?
3।
महिला सङ्ख्या अनिवार्य महिला सङ्ख्या, अनिवार्य महिला सङ्ख्या त्यहाँबाट धेरै हुन सक्छन्।
3 3 जस्तो लाग्छ।
यहाँ दुईजना, यहाँ एकजना गरेर कतिजना? तिनजना हो। यसरी थाहा पाउनु पर्यो है। अनि व्यवस्थापन समितिमा कतिजना छन् त भन्नै परेन, 9 जना त क्लियर छ नि, कि केएलइआर क्लियर छ? 9 जना त यहाँ क्लियरै देखाइरहेको त। यो 4 जना, यो 2 जना, 6 जना, 7 जना, 8 जना, 9 जना छ त यहाँ हो। अनि ए यो पदेनको कुरा गर्नुभएको थियो यहाँ। पदेन भनेको त स्वतः हुने हो, वडा अध्यक्ष स्वतः हुन्छ,
प्र स्वतः हुन्छ, प्र।
स्वतः हुन्छ, अरू कुनै पनि स्वतः हुँदैनन्। त्यस कारणले पदेन कति हुन्?
2।
2 जना। मनोनित कति हुन् नि?
2।
मनोनित कति?
2।
2।
मनोनित 2। छनौट गरिएका कति नि?
4। 4।
फेरि गल्ती गर्नुभयो। छनौट गरिएका कति?
6 जना।
कसरी 6 जना?
त्यो 4 जना 2 जना गइसक्यो महिला,
अभिभावकले छनौट गरेको, अभिभावकले छनौट गरेको कतिजना?
4 जना हो, अनि प्लस 1 जना, 5 जना।
शिक्षकले छनौट गरेको 5 जना। यति जानेपछि अब सदस्य सचिव प्रधानाध्यापक रहने व्यवस्था छ लेख्ने, शिक्षकहरूले छनौट गरेर पठाएको शिक्षक प्रतिनिधि एउटा भनेर लेख्ने। गठन प्रक्रिया त बुझिहाल्नुभयो, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा बुँदामा लेख्ने यो गठन प्रक्रिया। यस्तो मिठो भनिदिएको छु मैले, अब तपाईँहरू सक्दै सक्नुहुन्न।
कलेर भयो सर, कलेर
क्लियर छ एकदमै,
भयो सर। यस्तो एकदमै अब योभन्दा त अरू के हुन सक्छ सर?
यस्तो मिठो तरिकाले। हजुर ल
सर।
भन्नुहोस्।
अनि सर त्यहाँनिर त जम्मा गर्दाखेरि त 12 जना पुग्यो जस्तो लाग्यो।
जोड्न पायो भनेर जहाँ पाए त्यहीँ जोडिदिने तपाईँ फेरि, यस्तो जोड्न पायो भनेर जहाँ पाए त्यहीँ जोडिदिने होइन क्या, फेरि महिलालाई पनि जोडिदिनु भयो त्यहाँ।
न हामी हिसाब गर्न तगडा छौँ सर, त्यही भएर म्याथमेटिक्स माइन्ड खतरा छ क्या हाम्रो।
जोड्न पायो भनेर जहाँ पनि जोडिदिनु भएको हो। यहाँ त अनिवार्य महिला सङ्ख्या 3 जना भनेको हो। पदेन सङ्ख्या भनेको यो जोड्न मिलेन भन्ने बुझ्नुभयो सोध्नेले, जोड्दाखेरि 12 पुग्यो भन्नेले।
एकजना साथी
यहाँ जोड्ने होइन भन्ने कुरा बुझ्नुभयो बुझ्नु भएन? कुन म्याडमले बोल्नु भएको थियो है, भन्नु त
हुन्छ सर। मैले सर अहिले त्यहाँनिर पनि जोड्दाखेरि 9 जनै पुग्नुपर्ने हो कि भन्न खोजेँ नि सर।
बुझ्नुभयो? 9 जना त पुग्यो नि त, छनौट गरिएका 5 जना, मनोनित 2 जना, पदेन 2 जना। अब यो महिला खै नि भने यी छनौटभित्र महिला कतिजना परे? छनौटभित्र महिला कतिजना परे? 2 जना। मनोनितभित्र महिला कतिजना परे? 1 जना।
एकजना अहिले
त्यो महिला यहीँ तलै छन्।
ए हो सर।
क्लियर?
अब घटाउनु पर्यो यिनीहरूलाई।
क्लियर भयो
ए त्यहाँबाट घटाउनु भयो सर अहिले चाहिँ।
है त? क्लियर भयो अब त होइन? यो महिला खै त महिला माथि जोड्ने होइन, महिला त यहीँ छन् नि।
हजुर।
छनौट गरिएकै भित्र 2 जना महिला छन्, मनोनितभित्र 1 जना महिला छन्। पदेनको अर्थ बुझ्नु भएन क्या तपाईँहरूले? पदेन भनेको स्वतः पदमा बहाल हुनेलाई पदेन भनिन्छ क्या।
छनौट गरेर आउन नपर्ने, छनौट गरेर आउन नपर्ने, स्वतः हुने पद भन्नुहुन्छ सर।
पदेनको अर्थ 2 जना महिलालाई नोटमा लेख्दा हुन्छ सर आफ्नै। छनौट गरिएका 2 जना महिला, मनोनित 1 जना महिला, 3 जना भयो हो। यो क्लियरै यहीँ क्लियर छ नि भनेको यही राम्रोसँग बुझ्ने अरू के बुझ्नुपर्छ र?
मलाई त एकदम क्लियर भयो सर, एकदम बुझेँ सर। अहिले पहिला पनि बुझेको थिएँ, झन् त्योभन्दा झन् क्लियर भयो सर। अब चाहिँ छापै भएछ क्या।
ल ल ल, धन्यवाद है, धन्यवाद है। व्यवस्थापन प्रक्रिया कसरी लेख्ने पनि मैले भनिदिएँ है त तपाईँहरूलाई, त्यो मैले गाह्रै छैन। यो के अरे सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया एन्सर कसरी लेख्ने पनि मैले भनिदिएँ होइन। विद्यालय व्यवस्थापन समितिको गठन सम्बन्धी व्यवस्था शिक्षा ऐनको नियम 12 मा उल्लेख छ। यसको गठन प्रक्रिया निम्न प्रकार छ। 1 नम्बर, अभिभावकहरू मध्येबाट 2 जना महिला सहित हो 4 जना छनौट गर्ने। नम्बर 2 हो, विद्यालय क्षेत्रभित्रको वडा अध्यक्ष वा गाउँ अथवा नगर समितिले सिफारिस गरेको 1 जना वडा सदस्य सदस्य रहने व्यवस्था छ। नम्बर 3 हो, विद्यालय व्यवस्थापन समितिले हो शिक्षाप्रेमी चन्दादाताहरूबाट कम्तीमा 1 महिला पर्ने गरी 2 जना के गर्ने मनोनित गर्ने। नम्बर 3 हो, शिक्षकहरू मध्येबाट शिक्षकहरूले छनौट गरिएको 1 जना के सदस्य। नम्बर 5 हो, प्रधानाध्यापक हो विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव रहने के छ व्यवस्था छ भनेर भन्दाखेरि यस्तो मिठो छ। अब के भयो यहाँ, अब महिला सङ्ख्या 3 जना भयो, अनिवार्य रूपमा महिला सङ्ख्या 3 जना मात्रै होइन, अझ बढी हुन पनि सक्छन्। अनिवार्य महिला 3 जना त अनिवार्य हुनु पर्यो है। अब पदेन 2 जना हुन्छन्, पदेन भनेको वडा अध्यक्ष र प्रधानाध्यापक पदेन हुने भए, मनोनित यी 2 जना हुने भए, छनौट गरिएका कति हुने भए 4 जना अभिभावक मध्येबाट छनौट गर्ने, 1 जना शिक्षक प्रतिनिधिबाट छनौट गर्ने गरेर छनौट गरिएका 5 जना भए। अब महिला छनौटभित्र 2 जना परे, मनोनितभित्र 1 जना परे, अनिवार्य हो, त्योभन्दा बढी हुन पनि सक्छन्। शिक्षक प्रतिनिधि नै महिला हुन पनि सक्छन्।
अनि
क्लियर होइन त?
सर यो शिक्षा नियमावलीको नियम 25 मा पनि भनिरहेछ, एउटै हो सर?
अब अहिले हामी ऐनतिर जाउँ, ऐनकै व्यवस्था अनुरूप हो हामीले गर्ने है।
शिक्षा नियमावली र ऐनको एउटै होला नि यही गठन?
एउटै गठन प्रक्रिया कहाँ फरक हुन्छ र? कति सदस्य रहेछन् ल भन्नु त?
9 सदस्य सर।
कतिजना अनिवार्य महिलाहरू छन्?
3 जना।
हो, 3 जना भन्दा बढी हुन पनि सक्छन् भन्ने बुझ्नुहोस् है। ल म
सर मैले यहाँनिर एउटा सानो प्रश्न राखेँ सर। जस्तो विद्यालय जस्तै अब हामीलाई अरू जस्तो प्राविधिक धार सञ्चालन भएका विद्यालयहरू भनेर त्यस्तो विद्यालय व्यवस्था समितिको गठन प्रक्रिया लेख्यो भने यहीँसम्म त लेख्यो हुन्छ सर।
हजुर।
सामुदायिक विद्यालयको गठन प्रक्रिया लेख्यो भनेपछि कोही काहीँ प्राविधिक धार सञ्चालन भएका विद्यालयहरू पनि हुन्छ नि सर।
होइन, हाम्रो ऐन अनुसार यहाँ त केले तोकेको छ? यो नियमावलीतिर नजानु क्या, म कहाँ कतातिर गइरहेको छु, तोकेरै के भनेको छ यहाँ? क्वेसन कन्फ्युजन क्वेसन सोध्दैन क्या, तोकेरै के भनेको छ? शिक्षा ऐन 2028 अनुसारै भनिरहेको छ त। अनि कता नियमावलीतिर दगुर्ने, कता प्राविधिक धारतिर दगुर्ने, क्वेसन अनुसार दगुरौँ न है।
Okay sir.
अब म अर्को प्रश्नतिर जाउँ है त। आज म तपाईँहरूलाई थोरै मैले जानेका टेक्निकहरू सिकाउँदैछु पढ्नका लागि, इजी टेक्निक
हुन्छ सर, हुन्छ। अब अर्कोमा जाउँ सर।
यस्तो है त।
सर म्युट हुनुभयो कि के हो? स्क्रिन नै देखाएको छैन सर, पनि देखिनु भएको छैन। सर म्युट हुनुभएको रहेछ ठ्याक्कै देखेर।
नातिनुहोस् नातिनुहोस्, म यहाँ उसमा के अरे थोरै एउटा काममा थिएँ, एक मिनट नातिनुहोस्,
ओके सर.
आत्तिनु हुँदैन, नातिनुहोस् है त। अब देखियो स्क्रिन?
देखियो स्क्रिन?
देखिरहेको।
हजुर।
देख्यो सर, देखिन्छ, एकदम क्लियर छ सर।
ल अर्कोमा जाउँ है त म। ल अब अर्कोमा जाउँ है त। यसरी मिलाएर लेख्न सक्नु परेको साथीहरू, पढ्ने यसरी हो क्या, सम्झिने तरिका एकदम सजिलो। ल अब अर्को तपाईँहरूको कुनै चाहना छ कि हेर यो पाठ अलि मैले बुझेको छैन, यो अलि इम्पोर्टेन्ट, यो अलि तपाईँले भनिदिनु पर्यो भन्ने साथीहरूको कुनै छ कि केही गुनासो भन्नु त छ?
मलाई सर त्यो सिकाइका सिद्धान्तहरू चाहिँ अलिकति स्पष्ट भएको छैन सर।
ल एकदमै इम्पोर्टेन्ट छ सिकाइका सिद्धान्तहरू। मलाई नि म्युट गरिदिनु न वर्षा गुरुङ। ल एकछिन है त। अब सिकाइका सिद्धान्त, ल तपाईँलाई म एकदम क्लियर गराइदिँदैछु नि। तपाईँलाई म यस्तो
सबैलाई गाह्रो लाग्ने,
ल
सबैलाई गाह्रो लाग्ने टपिक नै हो सर त्यो। ठिक छ सर।
एकदमै धेरैलाई गाह्रो लाग्ने। पहिला हामी आधारभूत सिकाइका सिद्धान्ततिर जाउँ है। मावि पढ्ने साथीहरू पनि यसलाई तपाईँलाई धेरै नै लाभदायक छ। सिकाइका सिद्धान्तमा अलिकति धेरै फोकस गर्नुपर्छ मावि पढ्ने साथीहरूले। थाहा छ? थाहा छ कि थाहा छैन? ए मावि पढ्ने मित्रहरू हो,
हजुर सर, थाहा छ सर।
तपाईँलाई सबभन्दा बढी सिकाइका सिद्धान्तहरू जान्नुपर्छ होइन?
हजुर सर, तर हामीहरूको बाँकी छ सर, धेरै पढ्न पर्ने, थोरै थोरै पढाए हम।
होइन मैले बुझेँ तपाईँको। हामी पियाजेको सिकाइको दृष्टिकोण पढिएको छैन, बेदिमिरको, टेल्समनको, ब्रुनरको पढिएको छैन है।
त्यो निर्माणवादी भन्ने चाहिँ पाइन्छ।
एउटा कुरा तपाईँहरूलाई सबभन्दा म जानकारी गराउँछु तपाईँलाई है त। विशेष गरी सिकाइका सिद्धान्तहरू दुई प्रकारका हुन्छन्। कति प्रकारका हुन्छन् सिकाइका सिद्धान्त? दुई प्रकारका। एउटा व्यवहारवादी सिद्धान्त, तपाईँहरूलाई आज एकदम क्लियर गर्दैछु म। व्यवहारवादी सिद्धान्त हो। अर्को संज्ञानवादी सिद्धान्त हो।
संज्ञानवादी होइन सर?
गुड, लेख्नुहोस् है, एकदमै एकदमै क्लियर कुरा गराइदिँदैछु तपाईँहरूलाई आज, म लेख्न सक्ने बनाइदिँदैछु। एउटा संज्ञानवादी सिद्धान्त, एकछिन। व्यवहारवादी सिद्धान्त अन्तर्गत कार्यपरक सिकाइ पनि यसमा पर्यो, ट्रायल एन्ड एरर,
प्रयत्न तथा भुल,
प्रयत्न तथा भुल पनि यसमा पर्यो, अनि क्लासिकल कन्डिसन सम्बन्ध प्रत्यावर्तन पनि यसमा पर्यो। त्यहाँ कसले डिस्टर्ब गर्नुभएको त्यस्तो भएन, मैले सबैलाई म्युट गर्नुपर्छ है। आफू टाक्रा टुक्रो गर्ने बेला त म्युट गर्नु न। सम्बन्ध प्रत्यावर्तन। अब यता
इन्साइटफुल लर्निङ,
अन्तर्दृष्टि सिकाइ पर्यो, त्यति मात्रै होइन नि। अनि तपाईँको हामीले पढ्न पर्ने है, म यहाँ हेर्दैछु टल्समेनको सिकाइ, ब्रुनरको सिकाइ, सल्समेन्सको, ब्रुनर्सको सिकाइ दृष्टिकोण,
पियाजे, जिन पियाजे,
जिन पियाजे, भोगेत्स्की हो।
भिगोस्की,
स्पेलिङ याद छ हजुरलाई?
VY VGYO भिगोस्की,
भिगोत्स्की। ल, स्पेलिङ फेरि तपाईँले स्पेलिङको बारेमा अहिले त्यहीँ विवाद गरिरहनुहुन्छ, त्यहीँ 5 मिनट अल्झाइदिनुहुन्छ।
भिगोस्की।
हेर्ने गर स्पेलिङ। तपाईँहरू पहिला कन्सेप्ट क्लियरै हुनुहुन्न क्या तपाईँहरू? ल, व्यवहारवादी सिद्धान्ततिर जाउँ है। व्यवहारवादी सिद्धान्तहरूले जुनै सिद्धान्तले किन कुकुरमाथि प्रयोग गरेको, बिरालोमाथि प्रयोग गरेको ट्रायल एन्ड इरर है, त्यसपछि मुसामाथि प्रयोग गरेको बिएफिसियनहरूको कार्यपरक, यी सबैले के भन्छन् भने सबभन्दा यहाँ के को चेन महत्त्वपूर्ण हुन्छ? स्टिमुलस रेस्पोन्स रिइन्फोर्समेन्टको चेन महत्त्वपूर्ण हुन्छ। यही चेनको आधारमा हामीले के सिकिन्छ? सुरुमा उत्प्रेरणा हुनु पर्यो, उत्तेजना हुनु पर्यो, उत्तेजनापछि त्यसको प्रतिक्रिया आउनु पर्यो, स्टिमुलस रेस्पोन्स, अनि रिइन्फोर्समेन्ट के चाहियो? पुनर्बल चाहियो भन्छ क्या यसले। त्यसको के भन्छ अरे यसले? जहिले पनि मानिसमा उत्तेजना हुन्छ कुनै पनि कुरा सिक्नका लागि, अनि त्यसको के आउँछ? प्रतिक्रिया आउँछ, अनि के हुन्छ? हो, यो तिनटाको मिलन भएर मात्रै के गर्न सकिन्छ? सिकाइ सिक्न सकिन्छ भन्ने यिनीहरूको मान्यता छ क्या। यिनी सबै सिकाइको सिद्धान्तहरूको मान्यता। जहिले पनि तपाईँ हामीलाई उत्तेजना आयो, केले उत्तेजना गरायो? अब हामी परीक्षामा के हुनुपर्छ? परीक्षामा पास हुनुपर्छ, पास भएर हामीले जागिर खानुपर्छ हो, अनि भन्ने किसिमको उत्तेजना आयो। अथवा कक्षा कोठामा तपाईँ इन्ट्री गर्नुभयो, कक्षा कक्षामा इन्ट्री गरेपछि सधैँ फर्स्ट हुने पुरस्कार पायो, तपाईँले पाउनु भएन भने पुरस्कार पाउनका लागि उत्तेजना आउँछ, क्रियाकलाप गर्नुहुन्छ केही क्रियाकलाप के कक्षा कोठामा बसेपछि। त्यसपछि राम्रो क्रियाकलाप गर्नुभयो भने स्याबास पाउनुहुन्छ, नराम्रो गर्नुभयो भने शिक्षकले नाक खुम्च्याएको प्रतिक्रिया पाउनुहुन्छ हो। अनि राम्रो क्रिया गर्यो भने त्यो सकारात्मक पुनर्बल दिँदै जानु पर्यो, नराम्रो क्रियाकलाप गर्यो भने नकारात्मक पुनर्बल पनि सकारात्मक पुनर्बल पनि दिने र फेरि उनीहरूलाई के गर्ने? राम्रो व्यवहारतर्फ अग्रसर गराउनु पर्यो। अनि यिनीहरूले के भन्छन् भने यी सबैले शिक्षण केमा आधारित हुनुपर्छ? केमा आधारित हुनुपर्छ?
अभ्यास,
अभ्यासमा।
Practice makes a man perfect हो। सबभन्दा मुख्य कुरो अभ्यासमा आधारित शिक्षण भयो भने शिक्षण सिकाइ सजिलै गर्न सकिन्छ। यसो शिक्षण सिका कसरी प्रयोगमा ल्याउँछ भन्न खोजेको। अनि यसले भन्छ के को भूमिका महत्त्वपूर्ण हुन्छ?
पुरस्कार र पुनर्बल,
पुरस्कार र दण्डको भूमिका के हुन्छ? महत्त्वपूर्ण हुन्छ भन्छ यसले हो। यसले भन्छ अल इन अल सबभन्दा महत्त्वपूर्ण भूमिका शिक्षक के हुनुपर्छ?
सहज कर्तव्य,
एक्टिभ हुनुपर्छ भन्छ। कहाँ सहज गर्छ यसले त एक्टिभ हुनुपर्छ भन्छ। अनि पुनर्बल र पृष्ठपोषणको प्रयोग गरिरहनुपर्छ भन्छ यसले। अभ्यासमा आधारित शिक्षण हुनुपर्छ सधैँ, जति धेरै गर्यो त्यति धेरै सिक्न सकिन्छ भन्ने किसिमको यिनीहरूकै सिकाइ सिद्धान्तहरूको मान्यता भएको पाइन्छ। जस्तै मुसाले जति धेरै भित्रबाट के अरे प्र्याक्टिस गर्यो, पहिलो प्र्याक्टिस लामो समय लाग्यो, त्यसपछि कम हुँदै कम हुँदै कम हुँदै गयो, किनकि त्यो अभ्यासले गर्दाखेरि उसले के पाउन सक्यो? बाहिर निक्लेर खाना प्राप्त गर्न सक्यो कि। त्यहाँ अभ्यासको भूमिका महत्त्वपूर्ण भयो कि, बुझ्नुभयो? अनि अर्को क्रियाकलापमा सबलीकरण गर्नु पर्यो। सबलीकरण हामीले गरेका क्रियाकलापहरू एकपछि अर्को के हुनु पर्यो? मजबुत हुँदै जानु पर्यो। यो सबलीकरण भनेको त्यो हो। हामीले गरेका प्रत्येक क्रियाकलापहरू एकपछि अर्को के हुँदै जानु पर्यो? मजबुत हुँदै गयो भने बल्ल के गर्न सकिन्छ? सिकाइ सिक्न सकिन्छ भनेर भन्न खोजेको छ क्या यसमा है।
उद्दीपकको भूमिका अथवा पुनर्बलको भूमिका पनि यसको महत्त्वपूर्ण हुन्छ।
मैले भनिहालेँ, उत्तेजना, प्रतिक्रिया र पुनर्बलको चेन सबैभन्दा के हुन्छ? महत्त्वपूर्ण हुन्छ। शिक्षकले के गर्ने? पुनर्बल दिने, के दिने? पृष्ठपोषण दिने हो। अनि यसले घोकाइमा जोड दिन्छ। घोकाइ र रटाइ हो कि हो? ल अब यता जानुहोस्। घोकाइ र रटाइमा आधारित हुन्छ नि सबै सिकाइका सिद्धान्तहरू कक्षा कोठामा विद्यार्थीहरूलाई घोका हुने, रटाउने, यो तरिकाले सिकाउने भन्छ यसले यहाँ सजिलै छोटकरीमा भन्दा। तर जस्ट अपोजिट, शिक्षकको एसआरआर चेन महत्त्वपूर्ण होइन। त्यहाँ इनेट आइडिया हामीसँग भएको माइन्ड विद्यार्थीहरूसँग आफैमा खुबी हुन्छ। यो चेन सेन केही पनि बनाउनु पर्दैन। विद्यार्थीहरूको केले इनेट आइडियाज हुन्छ हो। हामीसँग के हुन्छ? विद्यार्थीसँग के हुन्छ?
रचनात्मक महिना।
रिजनिङ पावर हुन्छ। के हुन्छ अरे? रिजनिङ पावर, तर्क गर्ने सक्ने शक्ति हो। त्यो कारणले सिक्न सकिन्छ। यो चेन महत्त्वपूर्ण भन्दा पनि हामीसँग विद्यार्थीमा भएको माइन्डलाई प्रयोग गर्न सक्नुपर्छ भन्छ। हामीसँग इनेट आइडियाज हुन्छ। Already innate ideas are already equipped in our mind हो। हामीसँग तर्क गर्ने क्षमता पहिल्यै हुन्छ, तर्क गर्न सक्ने क्षमता। यसले भन्छ practice makes a man perfect. यी सिकाइ practice makes a man perfect भन्ने यसको मान्यता हो। यसले भन्छ त we are the SLAV slave of condition. हामी त परिस्थितिका दासी हौँ। जस्तो परिस्थिति छ त्यही अनुसारको सिकाइ हुनुपर्छ, त्यही अनुसार। यो दुईटाको फरक आशय हेर्नु त, परिस्थिति अनुकूल गर्नुपर्छ। अब यसले स्वतन्त्र सिकाइलाई जोड दिन्छ, विद्यार्थीको स्वतन्त्र सिकाइ। सिकाइमा यस्ता केही नै भूमिका हुँदैन, वातावरणको भूमिका महत्त्वपूर्ण हुन्छ। के को भूमिका? वातावरण जति सबभन्दा ठुलो कुरो केही छैन। के को यहाँ त विद्यार्थी एक्टिभ, शिक्षक म्यानेजर, शिक्षक र म्यानेजर म्यानिपुलेटर हुनुपर्छ। सिकाइको सहजीकरण होइन, अनुभव र प्रत्यक्षीकरण महत्त्वपूर्ण। सबलीकरण आवश्यक छैन, हाम्रो क्रियाकलापको सबलीकरण होइन। यहाँ त हाम्रो के हुनुपर्छ?
प्रत्यक्ष पर्सेप्सन।
र सिकाइ अनुभव महत्त्वपूर्ण हुन्छ। सिकाइ अनुभव महत्त्वपूर्ण हुन्छ। म यहाँ सामान्य बेसिक कुरा सिकाउँदैछु है, तपाईँलाई कुनै हालतमा नै लेख्न सक्ने बनाएर। यसले सहकार्य, अन्तर्क्रिया र यसले केलाई जोड दिन्छ? रटन, घोकाइ र रटाइलाई होइन, केलाई? अब म तपाईँलाई थोरै ब्रिफिङ गर्छु।
कम्पेरिटिभली ब्रिफिङ गर्छु तपाईँहरूलाई। यो सिकाइका सिद्धान्तहरू, संज्ञानवादी सिकाइका सिद्धान्तले के भन्छन्, यी सिद्धान्तको के छ मुख्य मान्यता के छ, यिनीहरूको आधारभूत कुराहरू के छन्, यी व्यवहारवादी सिद्धान्तका आधारभूत कुराहरू के छन्। पहिला आधारभूत कुराहरू हामीले जान्नु पर्यो क्या, बेसिक फिचर्स जान्नु पर्यो। त्यसपछि बेसिक फिचर्स जानिसकेपछि बल्ल हामी केमा छिर्नु पर्यो, हामीले बेसिक फिचर्सहरू जानिसकेपछि बल्ल हामी मेन कम्पोनेन्ट्सहरूतिर छिर्नु पर्यो है त। तपाईँहरू नजान्नको कारणै यही हो, मैले बुझेकै यही हो कि बेसिक कुरा नपढाउने सरहरूले सिधै पाठमा गइदिने, सिधै पहिल्यै, अनि विद्यार्थी इलिमिली झ्याइँ। पहिला बेसिक कुरा सिक्न सक्नुपर्छ हामीले जहिले पनि। सिद्धान्तहरू सजिलो छैनन्, नआत्तिनुहोस्, तर गाह्रो भए पनि मैले सहजै तपाईँहरूलाई बुझाउन सक्छु भन्नेमा मसँग सेल्फ कन्फिडेन्स छ है। ल पहिले यता सुन्नुहोस् है त, तपाईँहरूले सिकाइका सिद्धान्तहरूको कक्षा कोठामा कसरी प्रयोग गर्छौ भन्ने किसिमका क्वेसनै बढी आउँछ। जान्न त सबैको पर्यो, तर यिनीहरूका आधारभूत कुराहरू के छन् त सिकाइसँग जोडेर मैले पढ्दैछु, कक्षा कोठासँग जोडेर यिनीहरूका आधारभूत कुराहरू के के हुन् भनेर तपाईँहरूलाई म आज सिकाउँदैछु है त। ल सिकाइका सिद्धान्तहरू हेर्नु, व्यवहारवादी सिद्धान्त र संज्ञानवादी दुईटा फरक फरक हुन्छन्, फरक फरक हुन्छन्, सिद्धान्त हुन्छन्। एउटा अलिकति डिस्टर्ब भयो, कार्यपरक प्रयत्न त गुण सम्बन्ध प्रत्यावर्तन यी व्यवहारवादी सिद्धान्त अन्तर्गत पर्छन्। के अन्तर्गत पर्छन् रे? व्यवहारवादी सिद्धान्त अन्तर्गत पर्छन्। यिनीहरूले केलाई जोड दिन्छन्? उत्तेजना, प्रतिक्रिया र पुनर्बलको प्रयोगमा जोड दिन्छन् यिनीहरूले। जहिले पनि कुनै पनि व्यक्तिले उत्तेजना देखाउँछ, त्यो उत्तेजना देखाउँदाखेरि हामीले प्रतिक्रिया देखाइन्छ, प्रतिक्रियाको आधारमा अनि उसले गरेको कामको आधारमा हामीले पुनर्बल प्रदान गरिन्छ, यसैको आधारमा सिकाइ हुन्छ भनेर। पुरस्कार पनि पुनर्बलको एउटा प्रकार हो। प्रतिक्रिया भनेको तपाईँले लेखेर राम्रो देखाउनु भयो त्यो उत्तेजना भयो, राम्रो चित्र बनाउनु भयो मैले भनेर उत्तेजना भयो, मैले स्याबास भने भने प्रतिक्रिया भयो, स्याबास भनेर एउटा चक्लेट दिएँ भने त्यो के भयो? पुनर्बल भयो हो। यस्तो किसिमले सिकाइ सिक्न सकिन्छ। एउटाले काम गर्छ विद्यार्थीले, त्यो काम गरेको आधारमा हामीले ठिक र के भनिन्छ? बेठिक भनिन्छ। त्यही ठिक र बेठिकको आधारमा हामीले पुरस्कार, दण्ड अथवा नतिजा प्रकाशन गरिन्छ। यसैको आधारमा शिक्षण सिकाइ हुन्छ भन्ने एउटा मान्यताका साथ व्यवहारवादी सिद्धान्त क्षेत्रमा प्रयोग गरेको पाइन्छ। अर्को, जहिले पनि जति धेरै अभ्यास भयो त्यति धेरै सिक्न सकिन्छ भन्ने किसिमको कुरा छ क्या यहाँ। यहाँ उद्दीपकको कुरा पनि छ। यहाँ जस्तै मुसाले जति धेरै पहिलो पटक धेरै समय लाग्यो, दोस्रो तेस्रो चौथो पटक हुँदा अन्तिम पटकमा उसले छ्यासै निक्ल्यो, किनकि उसले धेरै अभ्यस्त भयो अनि सिधै छेस्किने खोल्न सक्यो। बिरालोले पनि के हुन सक्यो? के भन्नुभयो? एसएसआर को के हो? एसएसआर को कहाँ छ? एसएसआर एसआरआर होला नि अनुको।
SRR।
Stimulus, response, reinforcement हो, यही हो यसको फुल फर्म, स्टिमुलस। ल, अभ्यासमा आधारित हुन्छ जहिले पनि। जति धेरै अभ्यास गरियो त्यति धेरै के गर्न सकिन्छ? सिकाइ सिक्न सकिन्छ। जस्तै कुकुरले पनि धेरै अभ्यस्त भयो, छिटो मासु पायो। बिरालोले पनि जति धेरै के अरे भित्रबाट छस छेस्किने रातो होइन हरियोमा बटम तथा बाहिर निक्लिन सजिलै सक्यो। मुसाले पनि पहिला धेरै प्रयास गर्यो, त्यो पछि थोरै प्रयास गर्यो, अनि जति धेरै प्रयास गर्यो त्यति धेरै के गर्न सकिन्छ? सिकाइ सिक्न सकिन्छ भन्ने आधारित यसमा के यो व्यवहारवादी सिद्धान्तले यसमा विश्वास गर्छ क्या। कक्षा कोठाको शिक्षण अभ्यासमा आधारित हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छ। अर्को, कक्षा कोठाको शिक्षणलाई प्रभावकारी बनाउनका लागि व्यवहारवादीहरूले पुरस्कार र के को भूमिका गर्नुपर्छ? दण्डको भूमिका। जति धेरै पुरस्कार दियो, अब दण्डको नि कुरा गर्छ, हामीले दण्डको कुरा नगरौँ हो सामा। अनि शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ चाहिँ यसैमा आधारित छ क्या। यी सम्बन्ध प्रत्यावर्तन भनेको त्यही होइन, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, शास्त्रीय यी तिनटै त्यहीँ पर्छन्, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन पनि है। अनि शिक्षक एकदम एक्टिभ हुनुपर्छ, शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ। शिक्षकले जति विद्यार्थीलाई घोकायो, जति धेरै रटायो त्यति विद्यार्थी सिक्छन् भन्ने पुरातन मान्यता परम्परावादी सिकाइको सिद्धान्त हुन् यिनीहरू।
अनि सबलीकरण, जहिले पनि हाम्रा क्रियाकलापहरूलाई बलियो बनाउँदै लानुपर्छ। हामीले गरेका क्रियाकलापहरू जति धेरै बलियो बनाउँदै गइयो, हाम्रा क्रियाकलापहरू जति धेरै मजबुत बनाउँदै गइयो, त्यति धेरै सिकाइ सहजीकरण हुन्छ भन्न खोजेको छ। अनि पुनर्बल, पृष्ठपोषण यो दियो भने विद्यार्थीहरूले सजिलै सिक्छन् भनेर भन्न खोजेको छ। विशेष गरी यो व्यवहारवादी सिद्धान्त सिकाइहरूले विद्यार्थीहरूलाई घोक्ने, विद्यार्थीहरूलाई रट्न लगाउने, सैद्धान्तिक ज्ञानमा जोड दिने कुराहरू हुन्छ। यसको मुख्य आशय भनेको practice makes a man perfect. व्यवहारवादी सिद्धान्तहरूको आशय भनेको जति धेरै अभ्यास गरियो त्यति धेरै शिक्षण सिकाइ गर्न सकिन्छ भन्ने किसिमको कुरा यसको छ। यसको अपोजिट ए के को अभ्यास हो? विद्यार्थीसँग सिक्न सक्ने खुबी दिमागमा हुन्छ, त्यो खुबीलाई हामीले एक्टिभ मात्रै गराउने हो, एक्टिभेट मात्रै गराउने हो, अरू त के गर्ने हो र? विद्यार्थीहरूसँग तर्क गर्ने क्षमता हुन्छ, त्यही तर्क गर्ने क्षमतालाई शिक्षकले एक्टिभ गराएर शिक्षण सिकाइ गराइदिने हो। अभ्यास गरेर घोकेर सिकेको छिटो बिर्सिन्छ, आफ्नै दिमागले आइडिया लगाएर विद्यार्थीले के गर्यो भने पढ्यो भने सिक्यो भने त कहिल्यै पनि बिर्सिन्न। त्यस कारणले शिक्षकले विद्यार्थीलाई घोकाउने होइन, शिक्षकले विद्यार्थीलाई रटाउने होइन, उनीहरूले आफैले तर्क गरेर सिक्ने वातावरण कक्षा कोठामा निर्माण गर्नुपर्छ भन्ने किसिमको भावना संज्ञानवादी सिद्धान्तका सिद्धान्तहरूको छ भनेर हामीले बुझ्न पर्यो क्या मित्रहरू है। विद्यार्थीहरूलाई तर्क गर्ने बनाउने हो, विद्यार्थीहरूलाई सृजनशील बनाउने हो, आफैले नयाँ केही कुराहरू सिक्न, आफैले केही नयाँ उत्पादन गर्न सक्ने बनाउने हो। कहाँको घोकाउने कहाँको रटाउने भन्छ संज्ञानवादी सिद्धान्तले हो। हामीसँग विद्यार्थीसँग सिक्न सक्ने क्षमता हुन्छ, तर्क गर्ने क्षमता हुन्छ, तर तर्क गर्ने र सिक्न सक्ने क्षमतालाई शिक्षकले एक्टिभेट गराइदिने हो, त्यसलाई उजागर गराइदिने हो। त्यो भयो भने मात्रै के हुन सक्छ? शिक्षण सिकाइ हुन सक्छ भन्न खोजेको छ क्या। शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी हुन सक्छ भनेको छ संज्ञानवादी सिद्धान्तले। अर्को, सिकाइ सधैँ विद्यार्थीलाई स्वतन्त्र रूपमा सिक्न दिनुपर्छ है, आफ्नो स्टाइलले, धेरै दबाब दिने होइन, धेरै रटाउने होइन, धेरै घोकाउने होइन, हो
उनीहरूले आफ्नै गतिमा सिक्न सक्छन् भन्ने।
हो, आफ्नै गतिमा आफ्नै लयमा, गति मात्रै होइन अझ लय पनि थपिदिनुहोस् त्यहाँ हो। विद्यार्थीहरू केमा आफ्नै गति आफ्नै लयमा हो सिक्न सक्छन् भन्ने किसिमको मान्यता संज्ञानवादी सिकाइका सिद्धान्तहरूले लिएको पाइन्छ। के को यहाँ अभ्यासको भूमिका, के को त्यहाँ के अरे अरूको भूमिका, यहाँ त वातावरणको भूमिका, के को पुरस्कारको भूमिका, के को दण्डको भूमिका। यहाँ त राम्रो वातावरण बनाइदिनुहोस्, विद्यार्थी आफै सृजनशील हुन्छ। त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण भूमिका त के को हुन्छ? वातावरणको हुन्छ भनेर भन्न खोजिएको छ। अर्को विद्यार्थीलाई एक्टिभ गराउने हो, शिक्षक एक्टिभ भएर अर्थ छैन, उनीहरूले गरेर सिक्ने, लर्निङ बाई डुइङ, आफैले गरेर सिक्ने, आफैले सहकार्य गरेर सिक्ने, आफैले अन्तर्क्रिया गरेर सिक्ने, एक्लै अर्काको सृजनशीलता आदान प्रदान गर्ने, यो किसिमको वातावरण निर्माण गरेर विद्यार्थीहरूको आइडियाजलाई के गर्न सकिन्छ? डेभलप गर्न सकिन्छ भन्ने मान्यता त्यो संज्ञानवादी सिकाइ सिद्धान्तहरूको छ भनेर बुझ्नु पर्यो। तपाईँहरूलाई यसरी बुझाएँ मैले। अर्को, जहिले पनि कुनै पनि सिकाइ बाहिर के अरे आफैले प्रत्यक्ष देखेर भोगेर सिक्न, जस्तै गाउँका बालबालिकाहरूले दुध कसरी आउँछ, भैँसी पालन कसरी गर्ने रहेछ, बाख्रा पालन कसरी रहेछ, मासु कसरी आउँछ, पुरा जानकारी छ, किनकि उनीहरूले प्रत्यक्ष देखेका पनि छन्, सिकाइ अनुभव गरेका पनि छन्। तर काठमाडौँका बालबालिकाहरूले दुध कहाँबाट आउँछ? डेरीले दिन्छ दुध त, भैँसीले दिन्छ, गाईले दिन्छ, उनीहरूले प्रत्यक्ष देखेका छैनन्, प्रत्यक्ष अनुभव गरेका छैनन्। तर गाउँका बालबालिकाहरूले भैँसीले दिन्छ, भैँसी यसरी पालिन्छ भन्ने उनीहरूले प्रत्यक्षीकरण, त्यस कारणले प्रत्यक्षीकरण गरेको र आफै नै अनुभवबाट सिकेको सिकाइ चिरस्थायी हुन्छ, टिकाउ हुन्छ। हो, सिकाइ त्यसमा आधारित हुनुपर्छ भनेर संज्ञानवादी सिद्धान्तका प्रतिपादकहरूले यसरी व्याख्या गरेका छन्। अनि तपाईँहरूलाई मैले भनिसकेँ, सहकार्य, अन्तर्क्रिया र सृजनशीलतालाई यसले प्राथमिकता दिएको पाइन्छ। अनि अन्तिममा भने यसको मुख्य स्लोगान हो, we are the slave of condition. हामी त परिस्थितिको दासी हो, जस्तो परिस्थिति छ परिस्थिति अनुकूलको सिकाइ हुन्छ। कहाँको अभ्यासले मात्रै सिकाइ हुन्छ र? सिकाइ गराउने त परिस्थितिले हो, सिकाइ गराउने त वातावरणले हो। जस्तो परिस्थिति छ, जस्तो वातावरण छ, त्यही अनुरूपको के हुन सक्छ? सिकाइ हुन सक्छ भन्ने संज्ञानवादी सिद्धान्तका प्रतिपादकहरूको मान्यता छ। हो, संज्ञानवादी सिद्धान्त जसले के गरे, इन्ट्रोड्युस गराए, हो, जसले परिचय गराए, तिनीहरूको के छ मान्यता। वर्षा गुरुङलाई को होस् देऊ त विकल्प? वर्षा गुरुङ, वर्षा गुरुङलाई ल भन्नुहोस् त, के भन्दै हुनुहुन्छ?
सर नमस्ते।
नमस्ते।
अनि यो नियमावलीमा भन्नुभयो नि के अरे शिक्षा कार्य सेवा आयोगको काम यति नियमावली 4मा नियम 4मा पर्छ भन्ने, यो पनि पढ्न पर्ने विषय हो कि के हो? मैले पढाएको छैन, पढाइदिनु न भन्नको लागि।
ए ल, तपाईँ पछि जोडिनु भएको छ, मैले बुझेँ। क्लास हुन्छ नआत्तिनुहोस्, पछि मैले सिरियलले पढाइदिन्छु, नआत्तिनुहोस् है।
ए हजुर, यही रिभिजन गरे बेलामा पढाइदिनुहुन्छ कि भनेर कि।
होइन, पछि फेरि मैले पढाउँदैछु त्यो। आज त तपाईँलाई यसो रिमाइन्ड मात्रै गराएको छु तपाईँहरूलाई मैले है। आजको कक्षा रिभिजनमा मात्रै तपाईँहरूको चाहना बमोजिम मैले रिभिजनमा खर्च गरेँ आज।
हस् सर। ए हस् सर, हस्, thank you sir.
ल अब यो पछि जोडिएका साथीहरू पनि नआत्तिनुहोस्, म आफै पढाउने भएको कारणले मैले 5 पटक पढाइदिएँ भने पनि पढाइदिन्छु। र तर एडमिसन भएर के अरे एपमा जान सिक्नुहोस् सबैले है, सबैले एडमिसन भएर एपमा जानुहोस्। अब एपमा जान सिक्नका लागि तपाईँले के गर्नु पर्यो भने हेरियो आइडी 31 90 78 75 41 आइडी भयो, पासवर्ड भयो 1 2 3 4 5। बेलुकी कति बजे? बेलुकी 5 बजे हाम्रो युनियन एजुकेसनको एप कसरी चलाउने भन्ने सिक्नका लागि जानु होला।
5 बजे।
त हामी एपबाट क्लास लिन्छौँ। आज त जुमबाट क्लास लिइरहेको छु, हिजो अस्ति सबै अब नयाँ नयाँ जोडिनु भएको छ र अब स्ट्रिक्टली एप फलो गर्छु मैले। 31 90 78 75 41 पासवर्ड 1 2 3 4 5। बेलुकी 5 बजे एप सम्बन्धी हाम्रो युनियन एजुकेसनको एपबाट कक्षा लिन्छौँ क्या, जुम जस्तै एउटा एप्लिकेसन छ। छैन एप्लिकेसन राम्रो छैन
ठिक छ सर।
हो, त्यो एप्लिकेसन युज गर्न सबैले गर्नु भयो भने त त्यहीँबाट धेरै कुराहरू हुन्थ्यो कि। अब त्यो प्रयोग गर्नै जान्नुहुन्न कतिले, प्रयोग गर्ने इच्छै गर्नुहुन्न। कतिपय साथीहरू त यस्तो आयो 2-4 दिन र सरले पढाइराख के अरे आनन्दै भइरह, पैसा तिर्न लाएर के गर्यो भने यो एप भन्यो भने छोडिदिउँला, 2-4 दिन त पढाउँ न भन्ने पनि साथीहरू भेटेँ। कतिपय यस्ता बेइमानी साथीहरू पनि भेटेँ कि सर म पछि तिर्छु पैसा, अहिले मसँग छैन भन्नुभयो। मैले मानिदिएँ, मेरो मन कमल हो, हुन्छ हुन्छ ल ल पछि तिर्छौ भने ठिकै छ, कहिले तिर्छौ? म 10 दिनपछि तिर्छु भने। अनि त्यहाँदेखि 10 दिन होइन 15 दिनपछि फोन गर्यो, मैले त क्लासै पढेको छैन नि सर, मैले त छोडिदिएँ भन्छन्। यसो रेकर्ड हेऱ्यो, हो छोडिदिएँ भनेको दिनसम्म पढिरहेको देखिन्छ रेकर्डले। हो यस्ता साथीहरू पनि हुनुहुन्छ। त्यो साथीहरूले गर्दा इमान्दार साथीहरूलाई प्रभाव पर्छ, इमान्दार साथीहरूलाई भन्नुपर्ने हुन्छ।
सर त्यही भएर अब धेरै इमान्दारी पढ्ने मान्छेहरूलाई प्रभाव परिरहेको छ, के पढ्छ।
हो होइन, त्यही त नि, इमान्दार साथीहरूलाई नै प्रभाव त्यस्ता साथीहरूले गर्दा पर्छ। हिजो एकजना साथीले मलाई के भन्नुभयो, 10 दिन पछाडि म पैसा दिन्छु सर, मलाई एडमिसन मलाई गरिदिनुहोस्, आइडी दिनुहोस्, पासवर्ड दिनुहोस् भन्नुभयो। मैले दिएँ। 10 दिनपछि होइन 15 दिनपछि फलोअप गरेँ। अनि उहाँले के भन्नुभयो, म त पढेकै छैन, मैले त छोडिदिएँ नि सर भन्नुभयो। अनि गएर त्यहाँ रेकर्ड हेर्छु त के को पढेको छैन, अघिल्लो दिनसम्म पढिरहेको एटेन्डेन्स छ त्यहाँ। अब यस्तो हुनुहुन्छ साथीहरू, त्यही भएर इमान्दारीको परिचय आफैले दिने हो, अरूले दिने होइन। रिडिङ मेटेरियल युनिट 3 को पिडिएफ फाइल छैन, छ पिडिएफ फाइल हालिदिएको छैन युनिट 3 को
छ सर, उता एपमा छ सर सबै।
हो एप, त्यही भएर एपमा जानु सबै म त्यो भन्छु।
पिडी अनि
ल अब म धेरै कुरा गरिनँ। सिकाइका सिद्धान्तको बारेमा तपाईँहरूले आज के जान्नुभयो कि जान्नु भएन? बेसिक कन्सेप्ट क्या,
जान्ने सर,
एकदमै क्लियर।
क्लियर छ सर, क्लियर।
अनि
बेसिक कन्सेप्ट जान्नु पर्यो क्या, बेसिक कन्सेप्ट पहिला यो भनेको। अब यहाँपछि पढाउँदाखेरि तपाईँले जान्नुहुन्छ है। अब ठिक छ, मैले पढाउने कुराहरू मैले पढाउँछु, तपाईँलाई भएन, तर सबभन्दा पहिलो कुरो एपमा जाउँ। सबै साथीहरू एडमिसन भइदिनुहोस्, त्यो भएपछि म हामीलाई पनि सजिलो हुन्छ, तपाईँलाई पनि सजिलो हुन्छ क्या एडमिसनले, किनकि तपाईँले पिडिएफ फाइल पाउनदेखि लिएर हरेक भिडियो सिडियो सबै उपलब्ध हुन्छ तपाईँहरू। छुटेको क्लासको पनि चिन्तै भएन। मैले यहाँभन्दा धेरै बनाइनँ, आज तपाईँले यति कुरा सिकाएँ, मैले धेरै नै कुरा सिकाएँ जस्तो लाग्छ है।
ओके सर, ठिक छ।
सर, त्यो we are the slave of condition लेख्नुभएछ, के लेख्नुभएछ त्यो अलिक बुझिएन।
हो, we are the slave of condition, हामी परिस्थितिको दासी हो, जस्तो परिस्थिति छ त्यस्तै अनुसारको सिकाइ गर्नुपर्छ भन्छन् संज्ञानवादीहरूले है। संज्ञानवादीका प्रतिपादकहरूले जस्तो परिस्थिति छ परिस्थिति अनुकूलको सिकाइ हुनुपर्छ। सिकाइ कस्तो हुनुपर्छ अरे?
अनि एउटा कुरा बनाएर सोध्नु छ सर, त्यो पदेन भन्नुभयो थियो, दुईजना मनोनित स्वत हुन्छ भने को को हुन्छ त्यो अलिकति म
पदेन भनेको विद्यालय व्यवस्थापन समितिको पदेन भनेको वडा अध्यक्ष र प्रधानाध्यापक, लेख्नुहोस् त।
ए, वडा अध्यक्ष, प्रधानाध्यापक, वडा सदस्य पनि।
पदेन भनेको पदमा बसी स्वतः हुने मान्छेलाई पदेन भनिन्छ कि।
ए, त्यही वडा अध्यक्ष चाहिँ वडा सदस्य पनि हुन सक्छ।
त्यो र अनि प्रधानाध्यापक पदेन।
ए, स्वत हुन्छ त्यो।
छनौट छनौट गरिएका 5 जनालाई त छनौटै लेखिदिएको छु मैले त्यहीँ, मनोनितकालाई मनोनितै लेखिदिएको छु त्यहीँ
ल।
है त।
सर, इभिनिङ क्लासको कसरी जोइन हुन्छ सर एपमा?
हजुर,
इभिनिङ क्लासको स्टुडेन्टले कसरी जोइन हुने एपमा भनेको?
इभिनिङ क्लासको एपमा बिहान भएकोले बिहानै जोइन हुनुहोस्, केही इभिनिङ जानु पर्दैन।
होइन सर, हामी त इभिनिङ पढ्न हजुर क्लास लिनु पर्ने, हामी त सर फेरि गाह्रो हुन्छ।
म यो लाइसेन्सका साथीहरूलाई बिहान बेलुका दुई टाइममा जोडिन मिल्ने बनाइदिन्छु ल आजबाट।
हस् सर, हस्।
एप लिएका साथीहरूलाई बिहान बेलुकै जोडिन मिलाइदिन्छु मैले है।
हस् सर।
अरू कुरा केही समस्या छ?
हो सर, हाम्रो छुट्याएको छ, पछि आएका छौँ, ठिकै छ। ठिक छ सर।
माविका साथीहरूलाई भएको नि होइन त?
एकदमै भएको छ।
हजुर सर।
निर्माणवादी र रचनावादी सिद्धान्त, निर्माणवादी र रचनात्मक सिद्धान्त अन्तर्गत पर्छन्।
सर। सर नमस्कार।
सर।
नमस्कार।
सर, यो त्यो 5को यतापट्टि संज्ञानवादी सिद्धान्तको लास्टतिरको एकचोटि भनिदिनु न अलि, प्रत्यक्षीकरण र सिकाइ सिद्धान्त अनुभव के भन्नुभएको छ त्यो लास्ट।
कति मजा छ भने प्रत्यक्षकरण र सिकाइ अनुभव, मैले भैँसीले दुध दिन्छ, डेरीले दुध दिन्छ दिएको होइन। होइन, अब सहर बजारका बालबालिकाहरूले दुध केले दिन्छ भने डेरीले दिन्छ भन्छन्, किनभने उनीहरूले प्रत्यक्ष रूपमा भैँसीले दुध दिन्छ, गाईले दुध दिन्छ भनेर हेर्न पाएनन्।
हजुर
तर हाम्रा गाउँका बालबालिकाहरूले दुध केले दिन्छ भन्दा गाईले दिन्छ, भैँसीले दिन्छ, किनकि उनीहरूले प्रत्यक्ष रूपमा हेर्न पाएका छन्, प्रत्यक्ष रूपमा आफूले अनुभव गरेका छन्, भोगेका छन्।
हजुर
तर सहरका बालबालिकाहरूले त भोगेका छैनन्।
हजुर
त्यस कारणले आफैले देखेर आफैले भोगेर गरेको सिकाइ जति प्रभावकारी हुन्छ हो, किताबी ज्ञानमा आधारित सिकाइ त्यति धेरै प्रभावकारी हुँदैन भनेको स्पष्ट छ।
हजुर हजुर सर।
हेर्नुहोस् है, बुझ्नुभयो प्रत्यक्षीकरण र सिकाइ अनुभव?
हजुर हजुर, thank you sir. लास्टको पनि एकचोटि। हजुर, त्यो बुझ्यो सर, 6को पनि एकचोटि।
ठिक छ। अब सहकार्य, अन्तर्क्रिया र सृजनशीलता विद्यार्थीहरूबिच शिक्षकले सिकाउने होइन क्या, आफै अन्तर्क्रिया गरून् न विद्यार्थीले, होइन?
हजुर
अनि त्यसलाई सहकार्य भनेको है, एक्लै जानेको कुरा अर्कासँग के गरून्, अन्तर्क्रिया गरून् हो।
हजुर हजुर।
र किताबी ज्ञानलाई मात्रै बुझ्ने उ गर्ने होइन, किताबी ज्ञानलाई मात्रै जोड दिने होइन, आफूसँग भएका प्रतिभाहरू पनि प्रस्फुटन गरून् भन्ने मान्यता संज्ञानवादी सिद्धान्तको हुन्छ।
ए हजुर सर। हजुर
बुझ्नुभयो? व्यवहारवादी सिद्धान्तले किताबमा जे छ त्यही सिकाऊ भन्छ हो।
हजुर सर, thank you. हजुर हजुर
संज्ञानवादी सिद्धान्तले होइन, विद्यार्थीको सृजनशीलताको पनि के गर्नुपर्छ, प्रस्फुटन गर्नुपर्छ।
हजुर
त्यसका लागि उनीहरूलाई स्वतन्त्र सिकाइ चाहिन्छ। तपाईँको सृजनशीलताको प्रस्फुटन गर्नका लागि के चाहिन्छ?
हजुर। स्वतन्त्र सिकाइ चाहिँ।
अब स्वतन्त्र सिकाइ चाहिन्छ भन्ने कुरा हो।
हजुर हजुर
र मान्छे we are the slave of the condition अर्थ भनिदिँदैछु तपाईँलाई। मान्छे परिस्थितिको दासी हो, परिस्थिति अनुरूप के हुनुपर्छ, सिकाइ हुनुपर्छ।
हजुर हजुर
जहाँ जस्तो परिवेश छ त्यही अनुरूपले हामीले के गर्न सक्छौँ, सिकाइ सिक्न सक्छौँ। हामी परिस्थितिको दासी भइयो। यो कोभिड सोभिड नभएको भए हामी सिकाइ फिजिकल्ली गर्थ्यौँ, तर हामीलाई सिकाइमा परिस्थितिको दासी बनायो र हामी परिस्थितिले गर्दा अहिले केमा, अनलाइन लर्निङमा बाध्य छौँ, हो कि होइन?
हजुर हजुर हजुर
भनेपछि यो केले दासी गरायो सिकाइलाई?
हजुर सर।
We are the slave of the condition.
परिस्थिति।
मान्छे परिस्थितिको दासी हो, परिस्थितिले गर्दा हो फिजिकल क्लासबाट हामी कतातिर गइयो, अनलाइन क्लासतिर गइयो।
हजुर हजुर।
त्यस कारणले सिकाइ जस्तो परिस्थिति छ त्यही अनुरूपको सिकाइ गर्नुपर्छ भन्ने संज्ञानवादी सिद्धान्तका प्रतिपादकहरूको मूल्य मान्यता रहेको पाइन्छ।
हजुर हजुर एकदम।
मैले क्लियर गरिदिएँ, तपाईँहरू अब क्लियर भएन भने हजुरहरूको कमजोरी
हजुर हजुर, एकदम thank you sir.
है। आजको क्लास है त, मैले आज धेरै कुरा सिकाएँ तपाईँहरूलाई।
बिहान क्लास बेलुका नि गर्न पाउने हो?
हेर्नुहोस् त, मैले शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार कति धेरै तपाईँको आर्टिस्टिकल्ली प्रेजेन्टेसन गरेँ हो।
हजुर, एकदम राम्रो छ सर, आजको क्लास एकदम राम्रो छ।
Excuse me sir.
अनि विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया कति आर्टिस्टिकल्ली गरेँ त्यो पनि तपाईँलाई क्लियर भयो है। सिकाइका सिद्धान्तको पनि तपाईँहरूले बेसिक कन्सेप्ट लिनुभयो आज। धेरै कुरा भन्दा पनि तपाईँहरूले आधारभूत कुराहरू के के रहेछन् त, संज्ञानवादी सिद्धान्तले के कुरामा जोड दिने रहेछ, व्यवहारवादी सिद्धान्तले के कुरामा जोड दिने रहेछ, यिनीहरू बिच के अन्तर रहेछ त, होइन? कक्षा कोठामा यिनीहरूले कसरी सिकाइ गर्ने भनेर यिनीहरूले सिद्धान्त बनाएका रहेछन् त भन्ने विषयमा तपाईँहरूले आधारभूत आज यो ज्ञान लिनुभयो। यो आधारभूत ज्ञान तपाईँहरूले राम्रोसँग बुझ्नुभयो भने भोलि सिक्दाखेरि यति छिटो सिक्नुहुन्छ कि यो कुरा जानेपछि हो, छिटो छिटो सिक्नुहुन्छ क्या यो कुरा छ, यो कुरा माइन्डमा राख्नुभयो भने।
Thank you so much sir.
धन्यवाद है त।
बिहान बिहान पढिरहेको मान्छेले नै बेलुका पढ्न पाउने हो यो लाइसेन्स?
मिलाइदिन्छु त व्यवस्था ल।
आइडीबाट त हुँदैन त सर, हाम्रो त जोइन नै हुँदैन, एपबाटै पढिरहेछौँ हामी त।
ठिक छ, अब एपबाटै पढाउँछ सबैलाई, आइडीबाट जोड्दै नजोडिने मैले वातावरण मिलाइदिन्छु। अम्बिकाजी को हुनु, अम्बिका कि को हुनुहुन्छ त्यहाँ?
हजुर सर नमस्कार।
नमस्कार, ल भन्नुहोस् त केही भन्नु छ भने। नयाँ जोडिएका साथीहरू पनि एपमा जानुहोस्, मैले एप हेर्नु आइडी र यसमा बेलुका 5 बजे जानु, फी पेमेन्ट गर्नु।
हजुर।
एप्लिकेसनमा गएपछि तपाईँहरूलाई धेरै कुराको एडभान्स हुन्छ।
हजुर, मेरो एप्लिकेसनमा साँझ राखिदिनु भएको थियो, आजदेखि बल्ल बिहानको क्लास लिन पाएँ।
ठिक छ है त।
हजुर।
अब मैले सुधार गर्नुपर्ने कुनै कुराहरू छन् भने मलाई नफुर्काइकन जे हो त्यही भन्नुहोस् त ल।
हजुरको हजुरको हुन्छ क्लास?
अझै सुधार गरेर योभन्दा नि अझै बेस्ट क्लास मैले कसरी दिन सकौँ?
सर बेलुका हजुरको होइन क्लास?
सर म सानो सुझाव दिन चाहन्छु।
हजुर,
हजुर सर, अहिले हामीले आज पढेको कुरा छ नि, त्यसलाई भोलिपल्ट बिहान चाहिँ हामीले न्यू स्टार्टको न्यू टपिक स्टार्ट गर्नुभन्दा अगाडि 5 मिनट चाहिँ त्यसलाई टाइम दिएर आज अघिल्लो दिन पढेको कुरा चाहिँ रिभिजन गर्ने, आजको दिनमा जसरी त्यसरी टाइम लिएर रिभिजन गर्नु पर्दैन थियो सर भन्ने।
त्यो मैले फलोअप अलिअलि गरेकै जस्तो लाग्छ है। ठिक छ, धन्यवाद, अझै फलोअप गर्नेछु। हस्, धन्यवाद।
सर
हजुर
सर।
के अरे आज पढाउनु भएको भिडियो के बेलुकाभित्रमा अपलोड गर्न सक्नुहुन्न र सर?
हजुर,
टाइम
बेलुकाभित्र सकिएन भने पनि
हुन्छ, अहिले आधी घन्टामै हुन्छ।
आजको भिडियो चाहिँ आजको दिनभित्रै अपलोड गर्ने के, त्यस्तो गऱ्यो भने अलिक
डेली हामीले त्यही नै गरेछौँ। तपाईँले त्यो प्लेलिस्टमा गएर हेर्नुहोस् त, त्यो युट्युबमै गएर हेर्नुभयो भने हुन्छ डाइरेक्ट सरको त हामीले आधी घन्टामै राखिदिइहाल्छौँ सधैँ।
डेली भिडियो राख्नु।
मेरो भिडियो हेर्नका लागि तपाईँहरूले युट्युबमा रमेश बाबु भट्टराईको युट्युब छ, त्यहाँ गएर हेर्नु होला है।
सर।
हजुर।
ल अरू?
सर, मैले के न बेलुका उसको क्लास लिन भ्याउँदिनँ न 5 बजेको एप सम्बन्धी कि, अनि मैले त्यो एप चलाउन पनि जानेको छैन, अनि कसरी युज गर्ने?
हजुर हजुर हजुर, त्यो एप चलाउनका लागि तपाईँ आइडी 3190787541, पासकोड 12345, बेलुका 5 बजे जोइन हुनु त आज है।
हो सर, म त्यसैमा जोइन हुन भ्याउँदिनँ भनेको कि।
ओहो, समस्या भयो नि त फेरि। अब तपाईँ त्यसो भए म अर्को नम्बर दिन्छु। मैले एउटा विकल भाइ तिम्रो नम्बर देऊ त, तिमीले सिकाइदेऊ त अहिले भर्खरै।
हुन्छ सर, हुन्छ
जुममा बोलाएर तिम्रो फोन नम्बर देऊ त।
हस् सर।
दिनुहुन्छ सबै फोन गरेपछि।
विकललाई फोन देऊ, विकल तिमीले सहजीकरण गरिदेऊ ल है।
हुन्छ हुन्छ सर।
हस् सर। हस्।
कविता खत्रीजीलाई देऊ त यसो को होस्ट एकैछिन। पहिलेदेखि आइरहेमा सुरुदेखि नै आउनुभयो उहाँ।
सर बेलुका हजुरको क्लास होइन?
बेलुका मैले पढाउन नि, मैले बेलुका फिजिकल कक्षा पढाउँछु कि त्यति बेला, थाहा पाउनु भएको छ?
ए।
लाइसेन्सको लगभग लगभग 50-60 जना फिजिकल क्लास छ दमौलीमा। अब दसैँ पछाडि लगभग 300 जना जति विद्यार्थी हुन्छन् होला। अब त्यसलाई म्यानेज गर्नुपर्ने हुन्छ मैले, त्यही भएर बेलुका मैले नभ्याउने भएको कारणले बेलुकाको।
सर, हामीलाई नै फिजिकल क्लास लिनु पर्यो, हामीलाई नै फिजिकल क्लास लिनु पर्यो सर पोखरामा।
हजुर, पोखराका साथीहरू त एक हप्ता टाइम मिलाएर दमौली आउनुभयो भने एक हप्तामा क्लियर गराएर पठाइदिन्छु म सबै विषयवस्तुदेखि लिएर पेसागत।
ए हजुर सर, हामी ट्राई गर्छौँ नि सर।
पोखराका साथीहरूलाई समस्या छैन, पोखराका कास्कीका साथीलाई, स्याङ्जाका साथीलाई, इभन गोर्खाका लमजुङका साथीहरूलाई त समय मिलाएर दमौली एक हप्ता बस्ने आउने भने सबै कुरा क्लियर भएर गइन्छ नि भने। ग्रुप मिलाएर आउनु न, ग्रुप होस्टेलको समेत व्यवस्थापन गरिदिन्छु म।
हुन्छ सर।
तपाईँहरू त्यस्तो कुनै भएका साथीहरूलाई ठ्याक्कै के गरेर आफ्नो ग्रुप मिलाएर ठ्याक्कै दमौलीमा आउनुभयो भने म सरहरू पनि सबै बोलाइदिन्छु यहीँ, र व्यवस्थापन मिलाएर होस्टेलको व्यवस्था सहित हामी पठन पाठन सुरु गरिन्छ है त।
सर नमस्कार।
सर म नै होला सबैभन्दा टाढाको स्टुडेन्ट चाहिँ सर।
हजुर।
केही हुँदैन, तपाईँहरू अनलाइनमा पढेका साथीहरूलाई पनि मैले कुनै कसर कक्षा कोठामै पढे जस्तो बनाइदिए जस्तो लाग्छ होइन र?
सर म सबैभन्दा टाढा होला सर, म 5 थरदेखि क्लास लिँदैछु सर।
खुसी लाग्यो, तर कक्षा कोठामै पढे जस्तो भए होला, कक्षा भएको छैन र?
सर आजको रिभिजन झन् एकदम बेस्ट छ सर।
भएको छ सर, भएको छ।
मैले बोर्डबाटै प्रयोग गर्दैछु तपाईँहरूलाई, स्लाइड
अब
हजुर।
मसँग अलरेडी सबै तयार हुँदा पनि तपाईँहरूलाई खुसी पार्नका लागि मैले यो बोर्डै लिइदिइरहेको छु, किनकि कक्षा कोठामै पढे जस्तो छ है।
सर नमस्कार। हामीले यो त अस्ति नै पनि पढिसके होइन सर? मलाई त पढिसके जस्तो लागिरहेको यो। हामीले पढिसकेको यो अलि अगाडि।
हो होइन, आज रिभिजन हो नि, आजको कक्षा साथीहरूको चाहना अनुरूप रिभिजन गरिदिएको।
ए सर।
5 थरबाट पनि हुनुहुन्छ
हजुर सर। अनि त्यो अघि साथीले त्यो एप चलाउन जानेन भनेन, त्यो चाहिँ पेजमा छ त सर। त्यो पेजमा सबै कसरी चलाउने भन्ने पनि छ। अनि सरले भिडियो पनि राखिदिनु भएको छ युनियन एजुकेसनको पेजमा गएर हेर्नुभयो।
होइन, साथीहरूले अब कतिपयलाई सबै कुरा बुझ्नु, बझाङदेखि पनि हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो। यो साथीहरूलाई जे भए नि विश्वास गर्नुभएको छ। तर हाम्रो क्लास मैले पाएको फिडब्याक अनुसार अरू इन्स्टिट्युटमा भन्दा हाम्रोमा क्लास राम्रै छ भन्ने साथीहरूको फिडब्याक छ। धेरै नै
म पनि टाढै हो सर, रामेछापदेखि हो मेरो पनि।
एकदमै खुसी लाग्यो। कविताजीलाई देऊ त यस्तो को होस् कविताजी।
हजुर सर नमस्कार, म बोलिरहेको छु सर।
अनि त्यो मैले लेखाएको नोट अहिलेसम्म तपाईँसँग कम्प्लिट छ?
छ सर, सबै छ मसँग।
मैले मागेँ भने मेलमा पठाइदिन सक्नुहुन्छ होइन?
हजुर सर।
तपाईँको फोन नम्बर भन्नु त मलाई।
9843
9843।
779401।
हस्, धन्यवाद।
Okay sir.
ल म साथीहरू आजलाई छुटेँ है त। यो रसुवाबाट नै हुनुहुँदो रहेछ, एकदम सुखबहादुर सर, खुसी लाग्यो।
हस् सर।
माध्यमिक तहका एक दुईजना साथीहरूले बोल्नु त माध्यमिक अनुसारकै भएन बेलुका क्लास भन्नुभएको थियो,
हजुर सर, म अम्बिका पनि माविको लागि हो।
अनि बिहान र बेलुका के फरक पाउनुभयो?
बेलुका क्लास ल्याएको छैन सर मैले।
दिनुभएको छैन। बेलुका लिएर बिहान मावि आउने भन्नु त एक दुईजना, बेलुकाको क्लास चित्त नबुझेर बिहान आउनेले भन्नु त एकछिन एक दुईजनाले।
सर बेलुकाको क्लासै लिएको छैन। मात्रै।
सर म कविराज भट्टराई बैतडीबाट हो सर।
हजुर
अहिले बागलुङमा कार्यरत छु म यतातिर।
हजुर हजुर
अब हजुरको क्लास अब छुटाउनै मिल्ने जस्तो छैन सर, त्यही भएर हामीलाई बेलुकीको क्लास पनि अलि त्यसमा पनि हुन्छ, बिहान त एकदम क्लियर हुन्छ भएको कुराहरू।
हजुर,
अब हजुरको के छ भने एउटा विद्यार्थीसँग डिलिङ गर्ने एबिलिटी त्यस्तै छ, प्रेजेन्टेसन कुरो त्यही छ, अब त्यो मनोभावना अनुसारले बुझाउनुहुन्छ, प्रत्येक दिनको नयाँ नयाँ स्ट्राटेजीहरू नयाँ स्टाइलबाट आउनुहुन्छ। एकदमै हजुर क्लास त आउनुभन्दा पहिले 10-15 मिनट पछि अगाडि नै हामीलाई अब यस्तो हुन्छ कि वाइफाई नभए नि डाटाबाट नै जोइन भएर पनि हामी गर्छौँ सर।
ठिक छ ठिक छ। होइन मैले नि कोसिस गर्छु, तपाईँहरू नि कोसिस गर्नुहोस्, रिजल्ट निक्लिन्छ, ढुक्क हुनुहोस्। यहाँभन्दा अगाडि नै लाइसेन्समा देशैभरिमध्येबाट उत्कृष्ट निक्लिएको हो हाम्रो सोमनाथ महतोज्यूलाई देऊ त। सोमनाथ महतोज्यू। बेलुका चित्त नबुझ्ने भन्ने छैन, बेलुकाको अलि स्टेट छ, हाम्रो अलि के छ। सोमनाथ महतोज्यूलाई देऊ त, के भन्दै हुनुहुन्छ?
हजुर सर, नमस्ते सर।
नमस्ते, भन्नु त सर।
सर म पनि त्यो माविको सर, म पनि यसो बेलुका क्लास लिन सोचेँ सर। अनि
सक्नुहुन्छ सक्नुहुन्छ, बेलुकाको क्लास नै जोइन गरिदिन्छु मैले। त अब हजुरले एप्लिकेसनमा जानुभएको छ होइन?
हजुर सर, म एप्लिकेसनमा छु सर।
ल बेलुकामा आएर बिहानमा दुइटैमा जोडिनु पर्यो।
म एडमिसन गराएको छु सर।
हस् हस्, धन्यवाद। यो सुजाता
ल
बेलुका साढे।
ढकालजीहरू हुनुहुन्छ कोही?
सर, thank you.
सुजाता ढकाल के लक्ष्मी ढकाल के हुनुहुन्थ्यो?
बिहान बेलुकै जोड्यो भने पेमेन्ट त एउटै होला नि सर?
मिलाई केही समय मिलाइदिन्छु मैले। सुजाता ढकाल हुनुहुन्छ? लक्ष्मी ढकाल? सुजाता ढकालजीलाई को होस् देऊ त? हजुर ल भन्नु, केही छ भने भन्नुहोस् है, अब म छुट्छु। सुजाताजी।
होइन सर, केही छैन, एकदम ठिक छ। साँझ क्लियर नभएको, आज म एकदम क्लियर भएँ।
हजुर
एकदम ठिक छ सर।
ठिक छ, दोहोरै कम्बिनेसन गरेर पढ्नु, दोहोरै पढ्दा फाइदा हुन्छ। सरसँग पनि विशेष क्यापासिटी छन्, मसँग पनि छन् होइन।
हुन्छ।
फरक फरक क्यापासिटी फरक फरक छ हुन्छ, व्यक्तिगत विभिन्नता हुन्छ भनेर त पढिहाल्नु भयो नि होइन र?
हजुर सर।
हो, सरसँग नि क्लास लिनु फाइदै हुन्छ, मसँग पनि लिनु। तपाईँहरूलाई केही समय मैले बिहान बेलुकै जोडिने व्यवस्था मिलाइदिन्छु, केही भएन यो पेसागतको लागि जता जोडिने मिल्ने व्यवस्था मिलाइदिन्छु है त।
त्यसो भए सर उसमा बेलुकाको आइडी के हो सर?
र एउटा कुरा तपाईँहरूले के सिक्नुभयो भने, सुन्नु सुन्नु, तपाईँहरूले सधैँ भाषा मात्रै होइन, यसरी टेबल पढाएर, यसरी डायग्राम बनाएर, यसरी कम्पेयर गरेर पढ्नुभयो भने त तपाईँहरू कहिल्यै बिर्सिनुहुन्न कि। अशोकजीलाई थोरै समय दिउँ अनि छुट्याएँ है त म। आजको लास्ट अशोकजी है त। अशोकजी पिडिएफ फाइल आउँछ, नातिदिनुहोस्। अशोकजी छुट्नुभयो हजुर?
हजुर सर, म बोल्दैछु सर, नमस्ते।
नमस्ते। ल केही छ भने भन्नुहोस्, नत्र म छुट्छु अब।
ठिक छ सर। म पनि पहिला अलि पहिला चाहिँ म पनि इभिनिङकै क्लासमा सुदीप सरकै क्लास लिइरहेको थिएँ सर।
हजुर
त्यसपछि अलि नभ्याउने भएपछि म मर्निङमा आएको। अब जस मलाई चाहिँ त्यस्तो अप्ठ्यारो छैन, जस राम्रो सिकिरहेको छु, सरबाट सिक्ने मौका मिलिरहेछ, अब राम्रो छ सर। साँझको भन्दा मलाई पनि अलिक इफेक्टिभ लाग्यो। अनि फेरि अर्को साँझको क्लासमा अलिकति त्यो नेट पनि प्रब्लम थियो कि सर, अनि अहिले यो मर्निङमा चाहिँ त्यस्तो समस्या छैन जो सर।
ठिक छ। तपाईँहरूले विद्यार्थीलाई पढाउने आइडिया पनि यसरी नै सिक्नु होला है।
कम्पेरेटिभली पढाउनु, ट्री डायग्रामहरू बनाउनु, विभिन्न फिगरहरू बनाउनु होइन, कक्षा
हजुर।
हो सर, हो सर, यो ट्रिक चाहिँ
कोठामा आफूले विद्यार्थीलाई पढाउँदा पनि एकदमै प्रभावकारी हुन्छ कि।
त्यो सिकिरहेको छु मैले पनि सर। त्यो म पनि अब अहिले पनि यो उमा पढाइराखेको छु सर स्कुलतिर पनि, त्यो हिसाबले पनि जो ट्रिकी आइडियाहरू चाहिँ नयाँ नयाँ अब इनोभेटिभ आइडियाहरू चाहिँ जो सिकिराख्ने मौका मिलिरहेछ सर।
ठिक छ, ठिक छ। अब मसँग त यहाँ दमौलीमा इन्भल्भ भएका साथीहरू मेरो क्लास लिएपछि कहिले डिसेटिस्फाई हुनुहुन्न, फेल पनि हुनुहुन्न, फेल पनि हुनुहुन्न।
हजुर।
यहाँ दमौलीका साथीहरू कोही फेसबुकमा हुनुहुन्छ भने सोध्नु होइन, कहीँ विद्यार्थी कहीँ पारवार लाउन सकेन भने अन्तिममा पास हुनका लागि आउने मबाट हो।
यो हामीलाई लाग्यो सर, यो तपाईँको क्लास जुन देखेर हामीलाई पनि लाग्यो सर।
इङ्ग्लिसमा विशेष गरी है, मैले इङ्ग्लिसमा कहीँ विद्यार्थी कहीँ पारवार लाउन सकेन, फेल हुने लाग्यो भने मैले फी पनि अरूको भन्दा महँगो लिन्छु। अरूले 2000 3000 फी लिन्छन्, मैले 5000 लिइदिन्छु क्या फी। र विद्यार्थीहरू अन्तिममा कहीँ उनीहरूलाई उपाय लागेन भने अन्तिममा टोटल्ली भर मैसा आउने। फेरि मैले इङ्ग्लिस पनि पढाइदिन्छु, करिकुलम पनि पढाइदिन्छु, शिक्षा पनि पढाइदिन्छु विद्यार्थीलाई हो, पपुलेसनहरूको म्याथहरू पनि पढाइदिन्छु हो। स्पेसल्ली म स्पेसिफिक चाहिने फेरि इङ्ग्लिसको टिचर हो।
मेरो पनि इङ्ग्लिस हो सर, सरबाट आइडिया लिने भएँ मैले।
यो तपाईँले ठिक छ होइन, मेरो सबभन्दा रुचिको विषय नै इङ्ग्लिस हो है। ल
मेरो पनि मेजर इङ्ग्लिस, मेजर नै हो सर इङ्ग्लिस नै, त्यो भएर सरबाट धेरै आइडिया लिने मौका पनि अब यो पेसागत त छँदैछ, त्यसबाहेक अर्को सब्जेक्टिभमा पनि भइ नै हाल्छ।
ठिक छ होइन, सब्जेक्टिभमा त तपाईँहरू म यहाँ यसमा जति खुसी हुनुभएको छ त्योभन्दा 3 गुणा बढी खुसी हुनुहुन्छ इङ्ग्लिसमा।
एकदम एकदम सर, अपेक्षामा छौँ सर त्यही।
सब्जेक्टिभ कहिले पढ्ने होला जस्तो भइसक्यो सर।
सब्जेक्टिभ अब दसैँपछि है त,
हस् सर।
दसैँ अगाडिसम्म मैले यो कोर्स सिद्ध्याउने हो हाम्रो उसको के अरे अलि माविका साथीहरूको सिद्धिन्न, माविकालाई छुट्टै 5-7 वटा 10 वटा क्लास छुट्टै जान्छ। निमावि प्राविका साथीहरूलाई दसैँ अगाडि पेसागत सिद्धिन्छ। नेपाली पढाउने सर हाम्रो विष्णु घिमिरे भन्ने हुनुहुन्छ, उहाँले राम्रै पढाउनुहुन्छ। हस्, मलाई पनि बोल्न दिनु न, सिर्जना गौतमलाई बोल्न देऊ त, पोखराबाट हुनुहुन्छ क्या उहाँ? विकलजी, सिर्जना गौतमजी। हस्,
Good morning sir.
Good morning हजुर, पोखराबाट है।
हजुर, हिजो मात्र जोइन भएको सर, दसैँ अघि पेसागतको कोर्स भ्याउने कुरा गर्दै हुनुहुन्छ, अनि हामी के गर्ने त सर फेरि?
होइन होइन, यस्तो यता सुन्नु, पेसागत भ्याए पनि तपाईँले विषयगत पढेपछि फेरि पेसागतै पढाइदिन्छु कि मैले, म आफैले पढाउने हो, कति पनि नआत्तिनुहोस् है। एकपटक मात्रै होइन, 2-3 पटकै 4-5 पटकै पढ्न पाउनुहुन्छ तपाईँले, आत्तिनु पर्दैन।
ए हजुर, हिजोबाट जोइन भयो अनि यत्रो धेरै सकिसक्नु भएछ कोर्स, अनि अलिअलि कता आत्तिए जस्तो।
होइन होइन, तपाईँलाई मैले भनिरहेको छु, यो म आफै पढाउने भएको कारणले कोर्स तपाईँलाई बिहान बेलुका दिउँसो जसरी हुन्छ कम्प्लिट गराइदिन्छु क्या, ढुक्क हुनु।
हजुर। हस् सर, हस् सर। अनि मेरो चाहिँ साइन्स हो सर, साइन्सको साथी अरू नै हुनुहुन्छ होला नि सब्जेक्टमा नि अलि राम्रो।
म्याक्सिमम् बिहान र बेलुकाका साइन्सका सब्जेक्टिभका साथीहरूलाई जोडेर एक ठाउँ मिलाएर पढाउने हो नि, बुझ्नुभयो?
हजुर, माविको। हजुर सर।
माविकै त नि, माविकै।
हजुर, हुन्छ सर।
अब यो हाम्रो पेजहरू लाइक गर्नु होला होइन, सूचना आदान प्रदान गर्नु होला, अनि पेमेन्ट गरेर एप्लिकेसनबाट छिर्नु होला। एप्लिकेसनमा तपाईँको पुरै भिडियो पिडिएफ फाइलहरू पाइन्छ, तपाईँ एकदम सेटिस्फाइड हुनुहुन्छ एप्लिकेसनभित्र छिर्नुभयो भने है।
हजुर, आज।
सिर्जनाजी
अनि सर साइन्सको चाहिँ गत वर्ष के छ, कस्तो पास भयो कि स्टुडेन्ट पढेर यहाँ विषयगतमा?
म्याक्सिमम होइन, हाम्रोमा सबभन्दा धेरै विद्यार्थी हाम्रोमै पास गरेको। भुवनजीलाई देऊ त एकछिन, भुवनजीले केही बोल्छु भन्नुभएको थियो। सबै सब्जेक्टको क्लास हुन्छ, नआत्तिनुहोस्। यहाँ मैले टिचरहरू सबभन्दा हाई प्रोफाइलका टिचर म मगाउँदैछु।
सर यो मावि
भुवनजीलाई देऊ त, भुवनलाई।
सर, यो मावि निमावि र प्राविको लागि जुन यो पिडिएफ बनाउने अलिक त्यो युनिट वाइज अलिक पिडिएफ पनि फरक फरक बनाइदिएको भए हुन्थ्यो सर, सजिलो त्यो हामीले यताउता डाउनलोड गर्नको लागि।
होइन, माविको मैले फरक बनाइदिन्छु, नआत्तिनुहोस्।
यो साइन्सको लागि अलिक काठमाडौँबाट सरहरू अनलाइन भए पनि अलि राम्रो हुन्थ्यो।
हुन्छ हुन्छ, भुवन सरलाई देऊ त एकपटक।
सर नमस्कार।
यो पिडिएफ छैन भन्नुभएको छ, हेर है विकल। भुवनजी भन्नु त।
हजुर सर नमस्कार। म हजुरको क्लास मैले पढिरहेको छु सर। म एकदम राम्रो मानेको छु सर।
हजुर
लाइसेन्सको म बेलुका पनि ल्याएको छु, बेलुका बेलुका पनि राम्रै छ, बिहान पनि हजुरको झन् राम्रो एकदम छोटो मिठो छ सर। अनि मैले इङ्ग्लिसको क्लास निमाविको हामीहरू दिदीले पढ्न खोज्नु आएको, त्यही भएर हजुरसँग क्लास लिन मन लागेर सर।
हुन्छ, होइन म स्पेसिफिक टिचरै इङ्ग्लिसको हो। अब यो दसैँ पछाडिबाट विषयगत सुरु हुन्छ र पेसागत छुटेका साथीहरूलाई पनि म व्यवस्थापन गर्छु।
कहिलेदेखि सर? हजुर
ठिक छ। अब म बिहानदेखि 2 महिना जति विद्यालय नै बिदा लिन पनि सोचिरहेको छु। म विद्यालयको प्रधानाध्यापक पनि हो, रत्न माध्यमिक विद्यालयको।
हजुर हजुर।
विद्यालय नै छोड्नु पर्ला जस्तो भइसक्यो यहाँ, यो एक दुई महिना म्यानेज गर्नुपर्ने भयो।
शिक्षक सेवाको पनि पढाउँछ सर?
हजुर,
शिक्षक सेवाको पढ्न खोजेको दिदीले?
शिक्षक सेवाको त राजु श्रेष्ठले नि पढाउनुहुन्छ, म पनि पढाउँछु, दुइटै कम्बिनेसनमा पढाउने हामी।
ए हजुरसँग पढ्न मन लाग्थ्यो, त्यही भएर पढाउनु मन लाग्थ्यो तिमीले।
होइन होइन, हामी दुइटैले पढाइन्छ। राजु श्रेष्ठ पनि भेटरान टिचर हो, तपाईँले सुन्नुभयो होला इङ्ग्लिसको।
हो सर। कहिलेदेखि छ सर?
दसैँ पछाडिबाट सुरु गर्छौँ कि हामी विषयगत। ए उसको शिक्षक सेवा आयोगको,
हजुर हजुर।
शिक्षक सेवा आयोगको विषयगत 17 गतेबाट सुरु हुन्छ सर,
एउटा 10 गतेदेखि त्यो के भयो सर?
16 गते ओरिएन्टेसन।
17 गतेबाट सुरु हुन्छ है।
10 गतेदेखि के हो सुरु हुने भने के भयो सर?
10 गतेबाट सुरु हुने भनेको यस्तो भयो क्या, सरहरूले हामीलाई अलिकति थोरै प्रिपेयर गर्न टाइम लाग्छ भनिदिनु भयो क्या सबै सरहरूले कि। अब किनकि कोर्स त तपाईँको नयाँ हो नि त अहिलेको कोर्स त, यो कोर्सपछि त शिक्षक सेवा आयोगको क्लासै उनी आयोगै खुले छैन नि त।
ए हजुर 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 हजुर।
सरहरूलाई ल्याएर मैले एक दुईजना सरहरूलाई ल्याएर देखाएँ, उहाँहरूले के भन्नुभयो भने एक हप्ता जति प्रिपेयर अवधि दिनुहोस् हामीलाई, तयारीको अवधि भन्नुभयो। त्यो एक हप्ता ढिलो चाँडोले असर पर्नेवाला छैन भनेर ओके भनियो कि।
ओके सर, ल सर ल।
ल आजलाई छुटेँ है त, म कलेज जानुपर्ने भयो कि म आज।
Thank you sir.